भिडियो म्यागजिन jpthk.com लगन गरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण अनलाइन मित्रहरूमा अनलाइन भिडियो म्यागजिन jpthk.com परिवारको तर्फबाट र म कार्यक्रम प्रस्तोता रीता गुरुङको तर्फबाट अभिवादन। आज हामी कुराकानीको श्रृङ्खलामा छौँ। कुराकानीको आजको श्रृङ्खलामा हामीले नेपाली गीत तथा सङ्गीतको क्षेत्रमा अति नै लोकप्रिय उहाँ पप गायक हुनुहुन्छ, तर उहाँ पप गायकको अतिरिक्त उहाँ आफै पनि सङ्गीतकार पनि हुनुहुन्छ र गीतहरू आफै रचना गर्नुहुन्छ र पुरानो गायक भएर पनि आजसम्म उहाँ नेपाली गीत तथा सङ्गीतमा सम्पूर्ण दर्शकहरूमा आजमा उहाँ त्यति नै लोकप्रिय हुनुहुन्छ। गोर्खा हाई स्कुल हङकङ र गोर्खा चिल्ड्रेन स्कुलको गेट टुगेदर कार्यक्रममा आफ्नो प्रस्तुति दिनुहुन हङकङ पाल्नुभएको यस अवसरमा jpthk.com उहाँसँग छोटो कुराकानी गरेको छ। उक्त कार्यक्रमको छोटो अंश यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। उहाँ हुनुहुन्छ लोकप्रिय पप गायक दीपक थापाज्यू। नमस्कार दीपक थापाज्यू।
नमस्ते। हजुर
नमस्कार, यहाँलाई हाम्रो अनलाइन भिडियो म्यागजिन jpthk.com स्वागत छ।
हजुर, धन्यवाद।
हजुर फेरि धेरै वर्षपछि हङकङ पाल्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागेछ होइन। म धेरै वर्ष अब भनौँ 11 वर्षको ग्यापमा म आएको छु। एकदम रमाइलो छ। जुन चाहिँ मेरो भाइहरूले मलाई यहाँ बोलाउनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद पनि छ। मैले चाहिँ सम्झेको थिएँ म अब चाहिँ हङकङ मेरो अब लास्ट नै होला भनेको थिएँ, तर आउनु पाएँ, त्यो चाहिँ त्यसमा चाहिँ धेरै खुसी छु।
त्यस्तो लास्ट त हुँदैन नि, किनभने हङकङले तपाईँलाई धेरै माया गरेको छ र हङकङले तपाईँलाई धेरै दिएको पनि छ।
हुँदैन। हजुर हजुर
र एउटा अहिले जुन दीपक थापा भनेर सबै नेपालीहरूले चिन्नुहुन्छ, सबै सङ्गीत प्रेमी हाम्रो श्रोताहरूले चिन्नुहुन्छ, उहाँहरू समक्ष चिनाउनको लागि हङकङको पनि ठुलो भूमिका छ होइन र?
हजुर छ, एकदमै छ। हजुर।
अनि यसो हजुरको सानो परिचय राखिदिनुहुन्छ कि हाम्रो अनलाइन मित्रहरू समक्ष?
मलाई भन्नुपर्दाखेरि अब म एउटा साधारण मानिस नै हुँ होइन, कुनै उयो त होइन, किनभने यो कला भन्ने कुराहरू हुन त अब कति भगवान्ले नि दिएको चिजहरू हो होइन। अब त्यसलाई भन्नुपर्दाखेरि के भन्नुपर्छ भन्दाखेरि यसमा सबभन्दा ठुलो कुरा आफ्नोमा एउटा ट्यालेन्ट छ भने र त्यसलाई सहयोग गर्ने होइन, आमा बाउ भयो भने चाहिँ धेरै नै सजिलो हुन्छ मेरो विचारमा।
हजुरको परिवार अहिले कस्तो? आमा बुवा, दिदीभाइ, दाजुभाइहरू कति हुनुहुन्छ?
ए मेरो आमा बाबा भइहाल्यो के अरे होइन, 3जना बहिनी छ अनि एउटा भाइ हो।
हजुर
आमा बाबा अहिले युकेमै हुनुहुन्छ, भाइ बुहारी पनि उतै छ अनि माइली बहिनी पनि युकेमै छ अनि कान्छी बहिनी जर्मनीमा छ, एउटा ठुलो बहिनी चाहिँ नेपालमै छ।
हजुर,
ठुलो बहिनी र म मात्रै हो, ठुलो बहिनी पनि बिहा भइसक्यो होइन, र म मात्रै हो। हाम्रो फ्यामिलीमा चाहिँ अरू सबै विदेशमै छ।
बाहिर हुनुहुन्छ।
हजुर
तपाईँ र ठुलो बहिनी चाहिँ नेपालमा हुनुहुन्छ।
नेपाल। हजुर
अनि दीपक दाजु, अब हजुर चाहिँ अब सानैदेखि यो म्युजिकमा हुनुहुन्छ होइन, सानैबाट नै भन्नाले अब तपाईँको जन्म त नेपालमै भएको होइन र?
हजुर हजुर हजुर। मेरो चाहिँ अब पहिला अब पग्लिह्वा ब्रिटिस क्याम्प पहिला थियो होइन, यता पग्लिह्वा भन्दाखेरि अब मेन त मान्छेले यहाँ भैरवा भन्दा चाहिँ चिन्छ होला होइन।
हजुर
भैरवबाट उता पग्लिह्वा जाने बाटो छ होइन, जस्तो हामी मेउडिया भएर भैरवा जान्छ, म चाहिँ त्यहीँ जन्मेको ब्रिटिस क्याम्पमा।
हजुर, ब्रिटिस क्याम्पमा जन्मिनु भएको।
हजुर हजुर।
अनि त्यसपछि तपाईँको चाहिँ पढाइ लेखाइ, हुर्काइ बढाइ?
त्यसपछि चाहिँ अब बाबा अब ब्रिटिस आर्मीको होइन, त्यसको त्यो कारण किन पहिला चाहिँ ब्रिटिस आर्मीहरू मलेसियामा थियो।
हजुर
म सायद मलाई त थाहा छैन, म अब सायद 3-4 वर्ष हुँदा या 4-5 वर्ष हुँदाखेरि हामी चाहिँ मलेसियामा सिफ्ट भयो होइन, अब सानो उमेर त्यहाँ भयो।
हजुर।
त्यसपछि चाहिँ मलेसियाबाट ब्रिटिस आर्मी हङकङमा सिफ्ट हुँदाखेरि त्यहाँदेखि चाहिँ हामी पनि हङकङ नै आइपुग्यो भनौँ न। हजुर। अब त्यसै सिलसिलामा भनौँ न, अब पहिला तामी क्याम्पमा पढेँ चिल्ड्रेन स्कुल होइन, त्यसपछि सेकोङ चिल्ड्रेन स्कुल पढ्यो, त्यसपछि चाहिँ अब गोर्खा स्कुल चाहिँ अब डिल्स कर्नर होइन, पुरानोमा म पनि पढ्छु डिल्स कर्नर पढ्ने। त्यसपछि चाहिँ सेकोङमा हाई स्कुल बनायो अनि सेकोङमा नि त्यहीँ पढेँ होइन।
भन्नाले हजुरको बुवा ब्रिटिस आर्मी भएको हुनाले उहाँ सँगसँगै तपाईँको पनि अब उहाँ जहाँ जहाँ जानुभयो तपाईँ पनि त्यता त्यतै जानु पर्यो होइन।
हजुर हजुर जानु हो त्यतै। हजुर हजुर।
अनि अन्त्यमा आएर चाहिँ हङकङमा आएर तपाईँको चाहिँ पढाइ लेखाइहरू हुर्काइ बढाइ यहाँबाट भयो होइन।
यहाँ हाम्रो हजुर यहीँबाट।
अनि यति मिठो स्वरको धनी हुनुहुन्छ तपाईँ होइन, अनि गीत रचनाहरू पनि उत्तिकै राम्रो, शब्द संयोजन, सरल शब्दहरू, भावहरू त्यत्तिकै मार्मिक छन् होइन।
हजुर
अनि हुँदाहुँदा पनि गीतहरू प्रायः जसो वियोगान्त टाइपको होइन, बैरागी टाइपको भन्छ, सेन्टी टाइपको गीतहरू रचना गर्नुहुन्छ तपाईँ।
हजुर हजुर हजुर
साह्रै अब धेरै प्रतिभावान हुनुहुन्छ र सबैजनाले चिन्नुहुन्छ। अब दीपक थापा र उहाँको गीतहरूलाई नचिने को होला र होइन। तपाईँको गीतहरू कर्णप्रिय त्यत्तिकै छन् र कालजयी भएर रहेका छन्। अहिले जति रेकर्डिङ भएका छन् उति गीतहरू होइन भइरहेको यो अवस्थामा छ। तपाईँ यो गीत सङ्गीत तर्फमा सानैदेखि हुनुहुन्थ्यो?
एकदमै हो, किनभने यसमा चाहिँ के हुने रहेछ भने एउटा आमा बाउकोबाट पनि उयो हुने रहेछ, जाने रहेछ। जस्तो अब मेरो आमाले पहिला पग्लिह्वामा पढाउँथ्यो पनि त्यहाँ हाई स्कुल, पग्लिह्वा हाई स्कुलमा होइन।
हजुर।
अनि आमाले डान्स पनि गर्नुहुन्थ्यो रहेछ त्यति बेला है, आमा अलिअलि डान्सहरू।
ए
अनि पछि चाहिँ बाबाले पनि गिटार बजाउने रहेछ खासमा, मेरो बाबाले नि। त्यो चाहिँ मलाई मलेसियाको अलिकति झझल्को आउँछ, कस्तो भन्दाखेरि मेरो बाबाले चाहिँ इलेक्ट्रिक गिटार लिएर ठुलो एम्प्लिफायर लिएर बजाएको, अनि मलाई चाहिँ टिनको गिटारको सानो हुन्छ नि खेलाउने, त्यो बजाएको चाहिँ अलिअलि झझल्को चाहिँ छ।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यहीँबाट चाहिँ मेरो अलिक सुरु भएको भनौँ। त्यति बेला म कति 4-5 वर्षको थिएँ होला के होला जस्तो। त्यस्तै एउटा मैले मेरो फोटो छ, के अरे मेरो छोरा र मेरो अभिषेक र मेरो होइन, त्यसमा नि छ मैले गिटार बजाइरहेको, अभिषेकले पनि त्यस्तै त्यो उसको गिटार खेलाउने गिटार यति मुडमा बजाएको छ उसले पनि एकदम त्यो मैले त्यो फोटो ठुलो बनाएर पनि राखेको छु।
हजुर हजुर
सेम त्यसरी नै सुरु भएको छ मेरो होइन। अनि मलाई त्यहीँबाट म्युजिकको उयो भयो। अनि मैले चाहिँ कसो भने त्यति बेला अब हामी सानो सानो हुँदाखेरि सेकोङमा हुँदाखेरि ठुल्ठुलो दाईहरूले देउसीहरूतिर बाँसुरीहरू बजाएको होइन, गीतहरू गाएको एकदम इन्ट्रेस्ट लाग्थ्यो। र तर मैले गिटार बजाउनुभन्दा पहिला चाहिँ मैले फर्स्ट सिकेको इन्स्ट्रुमेन्ट चाहिँ फेरि बाँसुरी हो मैले है।
हजुर है।
त्यसरी चाहिँ मैले बाँसुरीबाट सुरु गरेँ होइन। अनि पछि यता एउटा छुट्टीमा हामी पग्लिह्वा आउँदाखेरि मैले निकै सिकिसकेको थिएँ त्यस बेला होइन।
गिटार, बाँसुरी, पहिला बाँसुरी सिक्नुभएको,
बाँसुरी चाहिँ पहिला चाहिँ बाँसुरी सिकेँ हजुर। त्यसपछि चाहिँ अब 9-10 भनौँ न 8, 9, 10 वर्षको उमेरमा त्यहाँदेखि चाहिँ गिटारहरू त्यति बेला मलाई एउटा गिटार चिल्ड्रेन स्कुलबाट मैले सरको नामै बिर्सेँ, एनसी सर, एनसी प्रधान सर हो कि को सरले चाहिँ मलाई एउटा उपहार दिएको थियो, लाख गिटार भन्ने चाइनिज गिटार थियो।
उपहार दिनुभयो। हजुर, एकदम खुसी हुनुहुन्थ्यो होला।
त्यहीँबाट चाहिँ मलाई इन्ट्रेस्ट पनि एकदम खुसी भएको थियो।
अनि भनिन्छ नि, अब सुनेको कतिसम्म साँचो हो, तपाईँ नेपालीहरूमा पहिलो यो म्युजिक सम्बन्धी सिक्ने हङकङमा चाहिँ हुनुहुन्छ अरे हो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, त्यही मैले चाहिँ अब यो चाहिँ 1978 र 79मा होइन, 2 वर्ष चाहिँ मैले यहीँ टम्लीमा, टम्ली त्यति बेला चाहिँ टम्ली पियानो कम्पनी भन्थ्यो होइन, अहिले चाहिँ पियानो हटाएको छ, टम्ली कम्पनी यस्तै नाम छ होइन।
हजुर
अब यहाँ हङकङको सबभन्दा ठुलो म्युजिकल स्टोर भनौँ न, त्यहाँबाट चाहिँ मैले सिक्ने मौका पाएँ।
हजुर,
किनभने यसमा चाहिँ मेरो बाबाको ठुलो हात छ होइन, किनभने मेरो बाबाले यो बारेमा चाहिँ ब्रिटिस अफिसरसँग पनि सल्लाह लिएको रहेछ। किनभने हामी अब किन कुनै मान्छे पनि चारैतिर सबै कुरामा पर्फेक्ट हुँदैन होइन, एउटा राम्रो हुन्छ भने एउटा चाहिँ फेल हुन्छ।
हुँदैन
अब म किनभने एजुकेसनमा हाम्रो त्यति अब लगाव हुन्थेन भनौँ न, इन्ट्रेस्ट नलाग्ने, त्यो खालि म्युजिक मात्रै। त्यो गर्दा चाहिँ बाबाले त्यसरी त्यो ब्रिटिस अफिसरसँग सल्लाह लिँदाखेरि चाहिँ तेरो छोरालाई चाहिँ म्युजिक स्कुल हाल भनेको रहेछ बाबाले।
भनेर उहाँले सल्लाह दिनुभएपछि।
सल्लाह दिएपछि अनि किन बाबाले पनि अब त्यो किन अलिक बाबा पनि अलिक मोडर्न टाइपको थियो, किनभने बाबा चाहिँ कस्तो भन्दाखेरि अब क्लर्कमा थियो होइन, क्लर्कमा चाहिँ अलिकति भनौँ न अब अलिकति पढे भनौँ न उनीहरूले अब धेरै बुझेको हुन्छ।
हजुर
अब जस्तो सिग्नल्सको त हेड क्लर्क नै थियो पहिला होइन, गोर्खा क्विन्स गोर्खा सिग्नल्सको।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ बाबाले त्यसरी मलाई 2 वर्ष त्यो त अब प्राइभेट उयो हो होइन, त्यो त्यस्तो खर्च गरेर मलाई बाबाले यहाँ सिकाउनु भयो।
सिकाउनु भयो।
हजुर।
हजुरले आफ्नो आदरणीय बुवा र मुवाको नाम यसो लिइदिनुहोस् न।
मेरो बाबा चाहिँ होइन अब भनौँ न एक्स अब क्याप्टेन क्युजियो मोतीलाल थापा है, क्विन्स गोर्खा सिग्नल्स। आमाको नाम चाहिँ अमृता थापा।
हुनुहुन्छ।
हजुर।
उहाँको चाहिँ हजुर चाहिँ सन्तान चाहिँ कति नम्बरको सन्तान पर्नुभयो?
म चाहिँ सबभन्दा जेठो, हजुर, पाँचौँ, हामी पाँचजनामा सबभन्दा जेठो चाहिँ मै हो।
सबभन्दा जेठो।
हजुर हजुर, जेठो।
ए हजुर, ए हजुर। अनलाइन मित्र, यति बेला हामी कुराकानीमा जोड्दैछौँ। हामीसँग कुराकानी गर्दै हुनुहुन्छ नेपालको पप गायक, उहाँ चाहिँ पहिलो नै होला सायद, दीपक थापाज्यू, र उहाँसँग हामी कुराकानी गर्दैछौँ। दीपकजी, अब तपाईँ यो गीतहरू अब तपाईँले त्यति बेला अब गिटार पनि सिक्नुभयो होइन, गीत पनि गाउनुहुन्थ्यो होइन र?
हजुर हजुर, गीत गाउँथेँ होइन। अब गीत कस्तो भन्दाखेरि अब सुरुमा मैले यो हाम्रो भनौँ न ब्यान्ड जुन चाहिँ अब 5 स्टार हामीले सुरु गऱ्यौँ होइन।
हजुर।
त्यति बेला चाहिँ कस्तो थियो, चारजना चाहिँ गोर्खा स्कुलमा थियो, म मात्रै चिल्ड्रेन स्कुलमा थिएँ, किन अरू चाहिँ मभन्दा अलिकति सिनियर थिएँ कि, भनौँ न एक दुई वर्ष यस्तैकै उसमा चाहिँ फरक थियो।
ए, सिनियर हुनुहुन्थ्यो।
अनि म चाहिँ चिल्ड्रेन स्कुल, तर हामी बस्ने चाहिँ सबै सेकोङमै बस्थ्यौँ होइन।
हजुर।
अनि हामीले त्यहीँ प्र्याक्टिस गर्थ्यौँ। अनि जुनियर म भएको हुनाले चाहिँ प्रायः गीत चाहिँ मलाई गाउन लाउँथेँ कि यसो जुनियर। अनि फर्स्ट मैले गीत गोर्खा स्कुल गएपछि गीत गाएको चाहिँ उडायो रुमाल फरर लौ कान्छा समाइदेऊ न भन्ने थियो कि, एउटा लोक टाइपको गीत थियो होइन।
हजुर।
त्यसरी नै अब नयाँ गोर्खा स्कुल बनाउने भन्ने, यो सेकोङमा बनाउने भनेर फन्ड उठाउनलाई सबै पल्टनमा प्रोग्राम भएको थियो गोर्खा स्कुलको। अब त्यसमा कमेडी, डान्स होइन, अनि हाम्रो म्युजिकमा चाहिँ हाम्रो 6वटा नम्बर थियो, त्यसमा चाहिँ एउटा गीत अनि अरू चाहिँ इन्स्ट्रुमेन्टलहरू मात्रै थियो क्या गिटारको होइन।
हजुर, म्युजिक मात्रै
त्यसरी म्युजिकमा त्यसरी चाहिँ हामीले एउटा ग्रुप भएर चाहिँ 5 स्टार त्यसरी सुरु भयो। त्यहाँबाट चाहिँ म्युजिक मेरो चाहिँ सुरु भएको।
भन्नाले हजुरको यो म्युजिक सम्बन्धी यात्रामा चाहिँ पहिलो ब्यान्ड चाहिँ त्यतिखेर बन्यो होइन, 5 स्टार ब्यान्ड थियो।
पहिलो मेरो हजुर 5 स्टार, 5 स्टार हजुर।
यसमा को को हुनुहुन्थ्यो स्थापना बेलामा कि भर्खर ब्यान्ड फर्म हुँदाखेरि को को तपाईँको साथीहरू?
अब यसमा चाहिँ मेन अब लिड गिटारिस्टमा त्यति बेला सन्तोष प्रधान होइन, विदुर गुरुङ अनि गमबहादुर गुरुङ अनि कमल गुरुङ भन्ने थियो।
हजुर।
यसरी नै हामी थियो होइन। अब त्यसमा चाहिँ सबभन्दा जुनियर मै हो ब्यान्डमा होइन। त्यसरी सुरु भयो। हामी चाहिँ किनभने प्र्याक्टिस चाहिँ अब सेकोङमै अब भनौँ न रुममै हामी गर्थ्यौँ।
हजुर, सेकङ भिलेज होइन, त्यो चाहिँ एउटा फ्यामिली होइन, सेकङ क्याम्प।
त्यसरी सेकोङ भिलेज होइन, सेकोङ क्याम्प, हाम्रो सेकोङ भिलेज चाहिँ माथि भयो होइन, डाँडामा भयो।
ए हजुर हजुर,
सेकोङ भिलेज ए सेकोङ क्याम्प चाहिँ हाम्रो तल।
क्याम्प भन्नाले फ्यामिली क्याम्प होइन कि कसो?
हजुर, फ्यामिली लाइन थियो नि त हाम्रो होइन।
हजुर हजुर, फ्यामिली क्याम्पमा तपाईँहरू चाहिँ अनि सबैजना ग्यादरिङ भएर साथीहरू प्र्याक्टिस गर्नुहुन्थ्यो होइन।
हजुर, त्यसमा हजुर हजुर हजुर
अनि त्यसपछि अब यस पछाडि यो ब्यान्डले अब धेरै टाइम त लिन सकेन, त्यसपछि तपाईँले फेरि अर्को ब्यान्ड खोल्नुभयो नि होइन?
हजुर हजुर। त्यसपछि चाहिँ हामीले नयन भन्ने गऱ्यौँ होइन। नयनमा चाहिँ हाम्रो कस्तो थियो भन्दाखेरि नयन भएपछि चाहिँ बल्ल त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ आफ्नै कम्पोजिसनहरू सुरु भयो क्या।
सुरु भयो।
जस्तो त्यति बेला अब के अरे नयनमा अब सन्तोष प्रधान चाहिँ पहिलाको भइहाल्यो होइन। सन्तोष प्रधान, नेत्र प्रसाद लिम्बू, सचिन राई, लुम्बिराज खान होइन। अनि त्यसमा हाम्रो चाहिँ कतिवटा शब्दहरू त्यति बेला चाहिँ खेम आले भन्ने थियो, उहाँले लेख्नुहुन्थ्यो गीत शब्दहरू खेम आले।
हजुर, गीतको शब्दहरू होइन?
त्यसलाई चाहिँ हामीले चाहिँ कसरी सङ्गीत जसले सङ्गीत गऱ्यो भने पनि त्यो चाहिँ कसरी ब्यान्डको नाममा हुन्थ्यो, मैले गरेको भन्नु अब मिल्दैन नि त ब्यान्डमा चाहिँ, किनभने यो मेरो पर्सनल भन्नु अब मिल्थेन होइन।
हजुर, मिलेन। हजुर
अनि त्यसरी गरेर चाहिँ हामीले सङ्गीत त्यसरी हामीले सुरु गऱ्यो आफ्नै शब्द सङ्गीतमा। नत्र अब प्रायः जसो ब्यान्ड सुरु सुरुमा चाहिँ के हुन्छ नि, अरूको गीत गर्ने हुन्छ नि त होइन।
हजुर, हो,
त्यसले गर्दा आफ्नो गीतको प्र्याक्टिस हुँदैन, अब नयाँ गीत कसरी गर्ने त्यो हुँदैन। तर हामीले चाहिँ सानैदेखि त्यो चाहिँ ट्राई गऱ्यौँ कि, त्यसमा चाहिँ खुसी लाग्छ होइन।
हजुर हजुर
किनभने हामीले हाम्रो समय चाहिँ त्यति बेला त्यो चाहिँ वेस्ट गरेनौँ भनौँ न।
हजुर। भन्नाले तपाईँहरूको यो पहिलो ब्यान्ड जुन थियो होइन, पहिलो ब्यान्ड के भन्नु भएन, 5 स्टार, 5 स्टारमा तपाईँहरूले प्रायः जसो अरूको गीतहरू गाउनुभयो होइन।
पहिला 5 स्टार होइन। हजुर, त्यति बेला चाहिँ
जब नयन ब्यान्ड फर्म भयो त्यसपछि बल्ल अनि तपाईँले आफ्नै आफ्नै रचनाका गीतहरू तपाईँले गाउन सुरु गर्नुभयो होइन, त्यसमा रेकर्ड त गर्नु भएन?
बल्ल चाहिँ आफ्नै हजुर हजुर होइन, हामीले गऱ्यौँ बिएबिएसमा ब्रिटिस फोर्सेस ब्रोडकास्टिङ सर्भिस छ होइन, जुन चाहिँ अब त्यसमा चाहिँ हामीले गऱ्यौँ, हामीले धेरै गीत गऱ्यौँ।
हजुर
जस्तो मैले गरेकोहरू मात्रै भिन्दै छ होइन। अब जस्तो साथीभाइले गरेको मैले कतिवटा बिर्सेँ, उनीहरूले कतिवटा गीत गरेछ भनेर होइन।
हजुर,
किनभने त्यति बेला चाहिँ अब रचना कति अब मेरो पनि थियो, कति खेमालेको थियो होइन। अनि त्यसमा चाहिँ सङ्गीत हामी सँगै मिलेर गर्थ्यौँ होइन। कति चाहिँ मेरो पर्सनल गीतहरू पनि थियो होइन। तर त्यति बेला चाहिँ हामीले नयन नै भन्थ्यौँ होइन, नयन नै भनेर ब्यान्डकै नाममा भन्नु पऱ्यो।
नयन ब्यान्डकै नामबाट। हजुर,
तर पछि आएर चाहिँ मैले अब इन्डिभिजुअलमा राखेको छु त्यो गीतहरू होइन, कतिवटा मैले कम्पोज गरेको पछि चाहिँ होइन।
पछि मात्रै
त्यसरी हामीले सुरु गऱ्यौँ। अनि हामी चाहिँ अब विशेष त्यति बेला चाहिँ सन्तोष प्रधान र मैले चाहिँ गाउँथ्यौँ, दुईजनाले मात्रै प्रायः गाउँथ्यौँ। तर सन्तोषले पनि भोकलमा दुईजनाले गर्थ्यौँ, अरू चाहिँ अब कोही बेस गिटार होइन, कोही ड्रममा होइन, त्यसरी गर्थ्यो।
भोकलमा चाहिँ तपाईँहरू दुवैजना हुनुहुन्थ्यो, अरू चाहिँ सबै म्युजिकमा, गिटार, ड्रममा।
अब जस्तो सन्तोषले गीत गाएको छ भने चाहिँ मैले लिड बजाइदिन्थेँ होइन, मैले गाएँ भने चाहिँ उसले लिड बजाउँथ्यो, हो त्यसरी हामीले गर्थ्यौँ।
हजुर।
हजुर
अनि यसपछि अब तपाईँहरू फेरि अर्कोमा जानुभयो होला पक्कै पनि, नयनले मात्रै तपाईँहरूलाई चित्त बुझेन होइन?
नै पछि चाहिँ अब के भन्दाखेरि अब किनभने अब एउटा आर्मीको रुल अनुसार अब कति वर्षको हुन्छ होइन, बाबाहरूको जति अब हङकङ बसाइ हुन्छ होइन, अब ऱ्याङ्क अनुसार कति वर्षको हुन्छ होइन।
हजुर
त्यसपछि चाहिँ पहिला चाहिँ सन्तोष प्रधान यता नेपाल आयो, त्यसपछि चाहिँ हामीले त्यति उसमा नै हामीले गऱ्यौँ। त्यति बेला चाहिँ धेरैजसो मेरो आफ्नै कम्पोजिसनको गीतहरू गरेँ होइन।
हजुर
पछि चाहिँ गर्दाखेरि मेरो आफ्नै गीतहरूलाई अनि त्यसमा पछि मैले माया गुरुङ जुन चाहिँ मैले पहिले पछि बहिनी बनाएको हो होइन, उसले पनि मेरो एक दुईवटा गीत गायो, जस्तो मलाई खुसी दिने मेरो मायालु आँखामा तिम्रो सम्झना छ, यस्तो गीतहरू गायो।
हजुर गाउनुभयो,
त्यो गीत गाउँदा झन् पपुलर भयो होइन, किनभने अब आँखामा तिम्रो सम्झना छ चाहिँ एकदमै राम्रो भयो त्यो, किनभने त्यति बेला बेबेसमा रिक्वेस्टहरू पनि धेरै आउँथ्यो, त्यो फरमाइसी कार्यक्रम हुन्थ्यो होइन, त्यसमा धेरै
धेरै आउँथ्यो, फरमाइस हुन्थ्यो। हजुर फरमाइस हुन्थ्यो त्यो गीत चाहिँ। हजुर
धेरै बज्यो। त्यसरी नै मान्छेले बिस्तारो चिन्दै गयो। हामीले अब जस्तो सन्तोषको भाइ पनि थियो सुन्दर प्रधान भन्ने थियो, ऊ र मैले गीत गाएँ दुईजना भएर जलामा थलामा भन्ने गीत होइन। त्यो गीत चाहिँ अब लेख्नु चाहिँ खेमले लेखेको हो, तर सङ्गीत चाहिँ हाम्रो हो होइन।
हजुर
त्यसरी हामीले गर्दै गयो, निकै उयो गरिदियो। यसमा हाम्रो दाईहरू पनि थियो। अब त्यो दाईले चाहिँ मेरो नाम चाहिँ नल्याऊ है भनेर आएछ, मसँग रिसाउँछु भनेर थियो है। उनीहरूले चाहिँ भयङ्कर
नरिसाइदिनु होला प्लिज है, किनभने मैले दिपकजीलाई रिक्वेस्ट गरिरहेको छु, त्यसैले गर्दा उहाँले भन्नै पर्ने हुन्छ। नरिसाइदिनु होला मेरो तर्फबाट यहाँलाई अनुरोध। ल बताउनुहोस्।
त्यो अब रमेश दाईले हो होइन, विशेष प्रोत्साहन हामीलाई दिन्थ्यो कि उसले चाहिँ, किनभने हिमालयन्सभन्दा तिमीहरू राम्रो हुनुपर्छ भन्थ्यो होइन।
हजुर यो चाहिँ सेक्रेट बताउनु भएको है आज क्यामेराको अगाडि।
हजुर, किनभने अब त्यति बेला अब हामीले चाहिँ किन हिमालयन्सहरू चाहिँ अब प्रायः सबै अब लौरे पार्टी नै पऱ्यो होइन, उनीहरू चाहिँ अब सेभेन जिआरकोहरू पऱ्यो, अब हामी चाहिँ अब भान्जा पार्टीहरू पऱ्यो होइन।
हजुर भान्जापाटी भान्जापाटी
त्यो गर्दाखेरि हामीले चाहिँ जित्नुपर्छ भन्ने चाहिँ उसको भनाइ थियो, हौसला दिन्थ्यो।
उहाँले चाहिँ हौसला दिनुहुन्थ्यो।
त्यसले गर्दाखेरि जस्तो सुरुमा हामीले मलाई खुसी दिने आँखामा तिम्रो गर्दाखेरि दाइ एकदमै खुसी हुनुभएको थियो, त्यो गीत तिमीलाई एकदम राम्रो गीत गर्यो भनेर होइन। अनि त्यही यसमा चाहिँ अब विशेष अब बेबेसलाई पनि धन्यवाद दिनुपर्छ, किनभने किशोर बडा, किशोर गुरुङ हुनुहुन्थ्यो होइन पहिला, अनि ऊ र केबी बडा, हामीले केबी राई, कुलबहादुर राई होइन फुल नाम उहाँ र अनि अब टेक्निसियनमा चाहिँ टेकबहादुर राई, उहाँहरूले चाहिँ हामीलाई एकदमै हेल्प गर्नुभयो होइन।
हजुर हजुर
हामीलाई, हामी त किनभने एक दिनमा हामी चाहिँ कस्तो भन्दाखेरि अब के हुन्छ भने अब रेकर्डिङ गर्दाखेरि बिग्रिँदा अरूले रोक्छ नि, हामी चाहिँ बिग्रिसक्यो जेसुकै होस् एकै उयसमा हामीले गर्थ्यौँ कि गीत ओके नै गर्थ्यो, किनभने हामीले 5-6 वटा गीत गर्थ्यौँ त्यसरी होइन।
ओके गराउनुहुन्थ्यो। हजुर
किन हामीले मेन प्र्याक्टिस चाहिँ हामीले गोर्खा स्कुलमै गर्थ्यौँ कि, गोर्खा स्कुलको किचन त्यो जुन चाहिँ हुन्थ्यो किचनमा हामीले ड्रमहरू लगेर त्यहीँ प्र्याक्टिस गरेर, सर गुरुआमाले पनि केही पनि भन्थेन हामीलाई होइन।
हजुर
हुन त अलिक बदमास भएर पनि होला त्यति बेला, अब स्कुलमा त अब अलिकति बदमास त बदमास नै थियो हामी होइन, तर त्यस्तो मान्छे पिट्ने बदमास त होइन, अलिक अटेरी टाइपको।
बदमास हुनुहुन्थ्यो होइन? अटो टाइपको म्युजिकमा म्युजिक सिक्नको लागि चाहिँ अलिकति बदमास गर्नुहुन्थ्यो होइन?
अटेरी हजुर। त्यही भएर मलाई कस्तो भन्दाखेरि गोर्खा स्कुलमा एउटा पियानो थियो कि, जुन चाहिँ त्यो चाहिँ हाम्रो ठुलो हलमा राख्थ्यो होइन, त्यो स्टेजमा, त्यसको चाबी चाहिँ मलाई मात्रै दिन्थ्यो।
हजुर
म चाहिँ कस्तो भने त्यो ब्रेक हुँदाखेरि चाहिँ जहिले पनि स्टाफ रुमबाट चाबी लगेर अनि खोलेर चाहिँ मैले मात्रै बजाउनु पाउँथेँ त्यो होइन। किनभने मैले गोर्खा स्कुललाई धेरै सहयोग गरेको थिएँ त्यति बेला। जस्तो यो हङकङमा एसियन आर्ट्स फेस्टिभल हुँदाखेरि नेपालको तर्फबाट चाहिँ हामीले भाग लिन्थ्यौँ, किनभने सबै देशको हुन्थ्यो होइन।
हजुर
अब फिलिपिन्स, इन्डोनेसिया, जापान सबै देशको कल्चरल प्रोग्राम हुन्थ्यो। त्यसमा चाहिँ नेपालको तर्फबाट चाहिँ हामीले गर्थ्यौँ।
नेपालको तर्फबाट हजुरहरूले
त्यसमा चाहिँ मैले मेन लिड चाहिँ मैले गर्थेँ, किनभने म चाहिँ हार्मोनियममा पनि बाँसुरी पनि बजाउँथेँ कि है। अनि त्यसमा फेरि डान्स गर्ने चाहिँ फेरि मेरो बहिनीहरू पर्थ्यो फेरि होइन, नेपाली कल्चरको त्यसमा होइन। त्यसैले गर्दाखेरि चाहिँ सरहरूले चाहिँ मलाई चाहिँ म्युजिकमा यो उयो छ भनेर मलाई चाहिँ अलिकति अलिकति भयो भने फ्रिडम चाहिँ त्यो दिएको थियो अलिकति।
अलिकति फ्रिडम। हजुर तर त्यसलाई चाहिँ तपाईँले सदुपयोग गर्नुभयो, दुरुपयोग गर्नु भएन होइन?
हजुर हजुर हजुर। अनि यो कुरामा चाहिँ अनि स्कुल छोड्दाखेरि चाहिँ भनौँ न, म नेपाल जानु पर्दा चाहिँ मलाई एउटै गुरुआमाले मात्रै मलाई यो बारेमा भन्यो होइन, जे होस् तिमीले उयसमा नभए पनि म्युजिकमा चाहिँ राम्रो गर्यौ, र पछि पनि यही म्युजिक राम्रो होस् भन्ने चाहिँ एउटा माया राई ड्रामा थियो, उहाँले मात्र मलाई भन्नुभयो।
भन्नुभएको, उहाँले मात्रै भन्नुभयो।
हजुर, यो बारेमा चाहिँ त्योहरू उहाँलाई चाहिँ सम्झिन्छु होइन।
हजुर, उहाँलाई सम्झनुहुन्छ अझै पनि। हजुर। अनि दीपकजी, अब हामी त्यहीमा जान्छौँ, हामी अब नयनमा पुगेको थियौँ होइन, नयनपछि फेरि अर्को ब्यान्ड भयो नि होइन?
त्यस्तै हजुर। नयनपछि चाहिँ अब भनौँ न, त्यसपछि हामीले अब रेकर्डिङ त थुप्रै गऱ्यौँ होइन। अब गीत अहिले भन्दाखेरि लामो लिस्ट हुन्छ है।
हजुर हजुर।
अनि त्यसपछि पछि चाहिँ हामी अब नेपाल फर्क्यौँ होइन।
नयनपछि फर्म भएको अर्को ब्यान्डको नाम? हजुर।
नेपाल फर्केपछि चाहिँ अनि के भयो भन्दाखेरि चाहिँ अब त्यसपछि चाहिँ अब एक वर्ष चाहिँ मेरो त्यसै बिग्रियो भनौँ न। एक वर्ष त यताउता गरेर बिग्रियो होइन, बित्यो।
नेपाल बुझ्नलाई बिग्रियो बित्यो।
र त्यसमा त्यो ब्यान्ड फर्म गर्नुभन्दा नि अगाडि चाहिँ मलाई केवल सुब्बा होइन, जस्तो दिव्य सुब्बा छ नि, उसको बाउले चाहिँ फर्स्ट मलाई रेडियो नेपालमा इन्ट्रोड्युस गराउने चाहिँ उनै हो, उहाँ नै हुन्छ।
हजुर, उहाँ हुनुहुन्छ।
उसले अब मेरो ट्यालेन्ट देख्यो, ऊ देख्यो होइन, पहिलो लग्यो उसले रेडियो नेपालमा चिनाइदियो, उयो गर्यो होइन। किनभने सबभन्दा पहिला जुनै ठाउँमा पनि एउटा जग बसाउनु धेरै गाह्रो हुन्छ होइन, नयाँ ठाउँमा।
गाह्रो हुन्छ नयाँ ठाउँमा
त्यो भयो। अनि पछि मैले सुवर्ण लिम्बू उहाँलाई भेटेँ होइन, उहाँले पनि मलाई ब्यान्डको लागि उयो गर्यो। तर मैले त्योभन्दा पहिला चाहिँ मैले कस्तो थियो भने ऱ्याप्सोडीमा चाहिँ के थियो भने जस्तो अघि मैले निमाको नाम लिनु बिर्सेँ होइन, निमा पनि यहाँ हङकङ हुँदा थियो पछि नयनमा।
सहयोग गर्नु। हजुर हजुर
अनि निमा, सचिन, जोर सुब्बा, पल घोष उनीहरू थियो होइन। उनीहरूसँग चाहिँ पछि ब्यान्ड फर्म गऱ्यौँ। तर त्यति बेला चाहिँ हामीले खालि कभर भर्सन मात्रै गर्थ्यौँ, इङ्ग्लिस गीतहरू, अरूको गीतहरू मात्रै।
हजुर।
त्यही सिलसिलामा चाहिँ मैले कति भनौँ 1981मा विदेश जाने मायालु बनाएको चाहिँ 1981मा हो।
तपाईँले नेपाल जानुभएपछि बनाउनु भएको थियो कि?
त्यो चाहिँ विदेश जाने चाहिँ मैले नेपाल गएपछि बनाएको हो।
हजुर
त्यो चाहिँ कस्तो भयो भन्दाखेरि मलाई अब एक दुईवटा अब यस्तो त हुन्छ, मान्छेलाई त हल्ला त हो सबभन्दा ठुलो कुरो। अनि त्यो हल्ला सुन्दाखेरि चाहिँ मलाई साह्रै दुःख लाग्यो क्या होइन, उसको बाउले त यस्तोलाई दिनु लागेको रहेछ, यसो यसो छोरी भन्ने क्या।
हजुर
अब त्यो हुँदाखेरि चाहिँ अब त्यो त मान्छेलाई पिर हुन्छ नि त।
हजुर।
अनि अब त्यति बेला चाहिँ उसको बाउ चाहिँ अब भनौँ होला होइन, किन मान्छेले लुकाएर, अब त्यो पुरानो कुरा हो होइन। अनि
त्यो चाहिँ यति बेला तपाईँको ऱ्याप्सोडी ब्यान्ड हुँदाखेरिकै कुरा हो त यो?
मैले किनभने ऱ्याप्सोडीभन्दा अगाडि नै लेखेको त्यो गीत चाहिँ खासमा।
त्यो गीत चाहिँ अगाडि लेख्नुभयो तर।
हजुर किनभने त्यो त्यसपछि चाहिँ पछि ऱ्याप्सोडीको कुरा भन्छु म होइन।
हजुर, तर बिचमा चाहिँ यो भयो,
अनि त्यो यो भयो त्यति बेला कस्तो भयो भन्दाखेरि यो चाहिँ कसरी भयो भन्दा उसको बाउले चाहिँ यसैलाई दिनु लाग्यो उसो यसो भन्ने। अब हाम्रो चाहिँ किनभने कि केटा लाउरे हुनु पऱ्यो कि केटीलाई लाउरेसँग दिनु पऱ्यो होइन, पहिलाको चलन त्यही थियो होइन
हल्ला हल्ला चल्यो बाहिर। हो, एकदमै अझै पनि छ नि हाम्रो समाजमा, के भन्नाले हाम्रो अब मतवालीहरूमा
हाम्रो समाजमा। किनभने उसको बाउ चाहिँ मेरो पहिल्यैदेखि दुश्मनै हो, किनभने यो झ्याप्ले पार्टी होइन, यो गिटार बजाउने यो झ्याप्ले पार्टी यिनीहरूले भन्ने छ नि त हाम्रो पहिल्यैदेखिको चलन होइन। र त्यसो त्यो सिलसिलामा चाहिँ मेरो बाउ र उसको बाउको पनि धेरै टक्कर परेको हो पहिला।
भन्नाले अब जस्तो अब मैले अब हजुरको कुरा यहाँनिर काटेँ होइन, अब कुरो आइहाल्यो होइन। अब हुन त अब हाम्रो गीत गायक अनि सङ्गीतकार अनि रचनाकार हुनुहुन्छ दीपक थापाजी है, अब आज अहिले हाम्रो क्यामेरा अगाडि हुनुहुन्छ। उहाँको यो गीत चाहिँ एकदमै सबैले मन पराउनु भएको, नेपाली श्रोताहरूको एकदम कानमा सधैँ गुम्जिरहने गीत। अब त्यसको रेकर्डिङदेखि अहिलेसम्म एकदमै मन पराउने गीत यो विदेश जाने मायालु तिमीलाई भन्ने।
हजुर
र यो गीत सुन्ने बित्तिकै तपाईँको नाम चाहिँ आइहाल्छ होइन मुखमा, अब त्यो चाहिँ कसैले पनि भुल्दैन।
हजुर हजुर
र यो गीत सँगसँगै जब तपाईँको नाम आइपुग्छ अनि त्यसपछि तपाईँको त्यो चाहिँ एउटा कथा वस्तु चाहिँ सबैको अगाडि चाहिँ एकदम छर्लङ्ग भएर अब आँखा अगाडि नाच्छ होइन, त्यो कथाहरू फेरि दोहोरिन थाल्छ भनेर भन्नुहुन्छ दर्शकहरूले होइन।
हजुर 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 हजुर
त्यही कुरा अहिले तपाईँलाई बताउनलाई अलिकति गाह्रो भइरहेको मैले महसुस गरेको छु क्यामेरा अगाडि, तर हामीले पनि बुझेको छु। तैपनि हामी फेरि पनि कस्तो हुन्छन् भने अब दर्शकहरू श्रोताहरू भने कस्तो हुन्छ नि, सेलिब्रेटीको आफ्नै मुखबाट अब त्यो कुराहरूलाई सुन्नलाई चाहिरहेका हुन्छ, कतिपय दुःख हुन्छ होइन, अलिकति अवस्था अलिकति असहज होला, तैपनि चाहिँ अब विगत त विगत हो होइन, त्यो घटना त घटना नै हो जसबाट एउटा राम्रो गीत अब त्यसरी बाहिर आएको छ होइन।
हजुर। हजुर। हजुर।
त्यसैले गर्दा त्यसलाई चाहिँ हामीले चाहिँ एउटा राम्रो तरिकाले अब सकारात्मक रूपले लिएर अब तपाईँको त्यो कथालाई फेरि हामी सुन्न चाहन्छौँ, सजिलो ढङ्गसँगबाट, अप्ठ्यारो नमानी बताइदिनु होला।
त्यही अब त्यही।
भन्नाले तपाईँको यो प्रेम कथा होइन, यो प्रेम कथा चाहिँ तपाईँको स्कुल लाइफबाट सुरु भयो होइन।
हजुर।
यो हाम्रो हङकङमा जुन स्कुलमा तपाईँ पढ्नुहुन्थ्यो त्यहाँबाट नै उहाँ उनी पनि हुनुहुन्थ्यो र तपाईँ पनि हुनुहुन्थ्यो र त्यहाँबाट तपाईँहरूको प्रेम चाहिँ हुर्किँदै थियो होइन।
स्कुलबाट हजुर। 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 हजुर।
अनि हुर्किँदै भएको प्रेम चाहिँ कहाँ अब यहीँ नै त्यो घटना घटेको कि नेपालमा?
त्यो चाहिँ नेपालमा त्यो अब भनौँ न, अब
ल अब बताउनुहोस्, अब त्यहाँबाट हजुरले जोड्नुहोस्।
हाम्रो अफेयर सुरु भएको त सायद म त्यही 11-12 वर्षको उमेरदेखि हो।
हजुर
साह्रै छिटो भएछ हाम्रो लभ पनि है। सायद ऊ 11 वर्ष थियो होला, म 12 वर्ष थिएँ होइन।
हजुर
ऊ भर्खर ब्रुनाईबाट आएको थियो फर्स्ट सेकेन्ड इयरको होइन। अब पल्टन पनि भनिदिइहालौँ न होइन, के फरक पर्दैन।
हजुर
अब हामी चाहिँ सिग्नल्सको हो। आयो मैले खासमा पहिला केटीहरू भनेपछि खासमा मैले मन नपराउने खालको मान्छे थिएँ क्या। मैले जस्तो मेरो सोल्टिनीहरू पनि थियो कति होइन, चिल्ड्रेन स्कुल पढ्दा मलाई कति माया गर्थ्यो, चक्लेट दिनु खोज्थ्यो, मैले ए नदे खाँदिनँ भन्ने खालको मान्छे म हो।
हजुर
तर जब ड्रिल्स कर्नरमा होइन एउटा नयाँ केटी आयो भनौँ न, त्यति बेला अब साल चाहिँ मैले बिर्सेँ, तर उमेर चाहिँ ऊ 11 थियो होला, म 12 थिएँ होइन। भर्खर हुँदाखेरि मैले ऊ अब सुरुमा स्कुल आउँदा त जो नि त्यो आफ्नो प्राइभेट ड्रेसमै हुन्छ नि त होइन, त्यो एकदम राम्री लाग्यो क्या मलाई।
हजुर भन्नाले पहिलो नजर नै अब त्यस्तो मन पर्यो हजुरलाई, पहिलो नजरमै मन पर्यो।
नजर नै हजुर हजुर
पहिलो प्रेम चाहिँ एकै नजरमा हुन्छ भनेको चाहिँ तपाईँमा ठ्याक्क लागु भयो होइन,
एकै त्यो चाहिँ मेरोमा चाहिँ उयो भयो होइन, यो केटी चाहिँ को रहेछ होइन। साथीहरूलाई पनि सबै अनुसन्धान गर्नु लाग्यो त्यति बेला, यसको नाम के हो होइन।
लगाउनु भयो होइन।
त्यसरी उयो गर्दाखेरि पछि गएर क्लास त एउटै पढ्न आयो है होइन।
अब ल हेर्नुहोस् है, भाग्यले पनि ठ्याक्क जुराएको।
अनि त्यसमा कस्तो भयो भन्दाखेरि मैले उसको के नाम रहेछ भनेर हतार हतार खातामा हेर्दाखेरि मैले नाम चाहिँ जुनकेरी पढेँ क्या, जुनकेरी है।
के भन्नुभयो? ओहो ल हजुर दीपक, उहाँ जुनकेरी।
तर मैले यसो पछि खास नाम चाहिँ जुनेन्द्र रहेछ है। अनि मैले चाहिँ हतारमा पढ्दा त्यो भयो। अनि मलाई के भयो भन्दाखेरि अब त्यहाँ मैले उयो गर्छु भन्ने कुरा सबलाई थाहा भयो कि त्यहाँ। अनि उसलाई जिस्काउन थाल्यो होइन, उसलाई सबले दियो, ए दीपकले तँलाई उयो गर्छ है, मन पराउँछ है, के के भन्न थाल्यो। अनि त्यो हुँदाखेरि ऊ रोएर गुरुआमालाई कम्प्लेन गर्यो। अनि गुरुआमाले के भन्यो, त्यति बेला गोले गुरुआमा भन्थ्यो, तिलोत्तमा गोले होइन।
हजुर
ऊ गुरुआमाले राम्रोसँग सम्झायो क्या, होइन कसैले कसैलाई मन पराउनु भन्ने कुरामा कुन चाहिँ नराम्रो कुरा हुन्छ भने, झन्डै त्यस्तै टिचर पढ्ने भए उल्टा कुरा भन्थ्यो होला, तैँले यस्तो गर्छस् उस्तो गर्छस् भन्थ्यो होला।
हो हो
तर त्यो कुरामा चाहिँ बुझेको कुरामा हुने भएको हुनाले चाहिँ त्यो मन पराउनु के फरक पर्छ भनेर त्यही भन्यो होइन। अनि त्यही फ्राइडे सोसल क्लास हुन्थ्यो नि त, म्युजिकल होइन, किनभने शुक्रबार शुक्रबार चाहिँ त्यो प्रोग्राम हुन्थ्यो स्कुलमा भने।
हजुर
अनि त्यति बेला चाहिँ मैले गीत गाएको थिएँ होइन, एउटा कुन चाहिँ गीत गाएँ मैले त्यो गीत चाहिँ बिर्सेँ हो। त्यो गाउँदा चाहिँ ऊ त्यहाँ पनि धेरैले जिस्कायो होइन। अनि अब त्यो सकेपछि अब शनिबार आइतबार छुट्टी, सोमबार आउँदा ढुकढुक भयो क्या, अब किन भन्दाखेरि अब कि गाली खान्छु कि के होइन। अनि के भनेपछि अनि मलाई एउटा सानो लेटर आयो, यसो हजुर यसो खोलेर हेरेँ, तिमीले मन नपराए पनि म तिमीलाई मन पराउँछु भन्ने आउँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अर्कै भयो होइन।
लभ लेटर होला। ओहो कस्तो है।
अनि त्यसपछि मैले त्यो गीत लेखेँ, मेरो पहिलो गीत मैले अघि पनि भनेको थिएँ, के अरे तिम्रो सुस्त चाललाई पछितो गर्ने म होइन, सधैँ भनिरहन्छु मेरी मायालु भनेको चाहिँ सिम्पल शब्द होइन।
हो, तपाईँको सम्पूर्ण गीतहरू त्यस्तै छ, सरल शब्द छ तर त्यसको भाव चाहिँ एकदम ठुलो छ, गहन।
हजुर, त्यसरी भएको हो। अनि त्यसरी नै अरू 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 गीत बन्दै गयो होइन।
हजुर
अब पछि अब भनौँ न, म ऊभन्दा पहिला म नेपाल आउनु पऱ्यो, त्यो गर्दाखेरि सपनीको संसारमा भेटौँला तिमीलाई भन्ने गीतहरू होइन, नरुनु तिमी टाढा भयो भने मेरो बिदाको बेलामा भनेर त्यसरीहरू।
रचियो।
किन मैले गीतहरू प्रायः बनाउँदा चाहिँ अलिकति वास्तविक उसलाई नै हेरेर गर्छ होइन।
वास्तविकता।
त्यसरी नै मैले गरेको छु अनि त्यसरी आयौँ। अनि आएपछि अब विदेश जाने माइलोको कुरा आयो पछि होइन, भनौँ त्यत्रो वर्ष अब लभ भयो, तर पछि अब यता आउँदाखेरि किन उसको बाबा त पहिल्यैदेखि दुश्मनै थियो होइन।
हजुर,
अब हुन त उसको बाबा पनि क्याप्टेन, मेरो बाबा पनि क्याप्टेनै थियो होइन। अब हुन त जात पनि मिल्ने नै थियो खासमा, कुनै फरक त थिएन, तर म लौरे चाहिँ भइनँ त्यसै कारण होला। अनि त्यसपछि चाहिँ विदेश जानेमा अब त्यो कुरा सुन्दाखेरि चाहिँ मलाई साह्रै नराम्रो लागेर चाहिँ मैले विदेश जाने मायालु मैले रचेँ होइन।
रसम
त्यति बेला म काठमाडौँमा थिएँ, उनीहरू पोखरामा, पछि पोखरा आएको थियो। उसको बाउ पोखराको गोर्खा मेजर पनि भयो पछि। अनि त्यो गर्दा चाहिँ अब यसमा एकदम लामो कथा छ कि खासमा, फेरि मान्छेलाई बोरिङ हुन्छ होला यसमा चाहिँ, किनभने अब हुँदा फेरि मेरो फ्यामिलीले सुन्यो भने मलाई मार्छ होला।
मान्नुहुन्न।
अनि यो त्यसपछि म पोखरा जान्छु भन्दाखेरि आमा बाउले जानु दिएको थिएन त्यति बेला होइन, किनभने त्यति बेला भर्खरै एउटा हत्याकाण्ड पनि भएको थियो, फर्स्ट नेपालमा हत्याकाण्ड भएको थियो होला, नमिता सुमिता हत्या त्यो काण्ड भएको थियो।
नमिता सुमिता हत्याकाण्ड हो
अनि पछि बल्ल बल्ल मानेर अनि पोखरामा गएर चाहिँ मैले माया गुरुङ, ए अघि नाम लिएन मैले, लिएँ कि लिएन, आँखामा तिम्रो सम्झना, माया बहिनीकोमा बसेँ होइन, त्यहाँ बसेँ, त्यहाँ एक हप्ता जस्तो बसेँ।
भन्नुभयो।
अनि पछि स्याङ्जा गएँ, उसको गाउँमा जाँदाखेरि चाहिँ उसको बाबाहरूले चाहिँ एट्याक गरेको थियो मलाई, बाबा र काकाले होइन।
तपाईँ चाहिँ केटी भगाउन जानुभएको,
खासमा भगाउनु चाहिँ गएको होइन, म चाहिँ खासमा गाउँ कहाँ रहेछ भनेर
सम्झाउन जानुभएको? बिहा उहाँलाई उता नगरिदिनुहोस् मसँग गरिदिनुहोस् भनेर जानुभएको हो क्या?
गाउँ हेर्नु गएको खासमा होइन, कहाँ पर्ने रहेछ भनेर।
ए
अनि उसको बाबा र काका मिलेर चाहिँ हामीलाई कहाँनिर यिनीहरू चोर गुन्डा
हजुर
त्यहाँ गाउँको मान्छेलाई यिनीहरू गाउँ लुट्नु आएको भनेर है हामीलाई एकदम उयो गर्यो, कहाँ बाँधेर त्यत्रो माथि गाउँबाट ब्यागमा बाँधेर नि हामीलाई होइन तलसम्म ल्याएको। तर झन् उहाँको ससुरा चाहिँ होइन ले चाहिँ हामीलाई सपोर्ट गरे क्या, उसको आमाको बाबाले भनौँ न, तपाईँले के गर्नुभएको यो केटाहरूलाई होइन, उहाँ पनि क्याप्टेन साहबको छोरा हो होइन, तपाईँले चोर गुन्डा भनेर कसरी उयो लाउनुहुन्छ, सिधै भन्नुहोस् न तपाईँको छोरी लिन आएको भनेर त्यो भने।
हजुर।
तर पछि पनि त्यसपछि चाहिँ उयो भयो होइन, त्यसपछि चाहिँ मैले गरिनँ, म त्यसपछि चाहिँ अब यता भैरवा फर्केँ।
त्यसपछि तपाईँले ट्राई गर्नु भएन? हजुर।
त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ त्यो गीत त्यहाँ चाहिँ गीत गाउँदै हिँडेँ।
अनि विदेश जाने मायालु भनेर गीत गाउँदै हिँड्न थाल्नु भयो होइन?
अब यतिमै एन्ड गरौँ होला, लामो कुरा भन्यो भने फेरि।
हजुर, अनि ठिकै छ। अब तपाईँको यो कथा पनि अब धेरै मान्छेहरूलाई अब कतिपय कुराहरू अब आफ्नै तरिकाले बुझिरहेका छन्, तर स्पष्ट भयो नि आज होइन के हो कुरा भन्ने कुरा।
हजुर
त्यसको लागि तपाईँको अलिकति व्यक्तिगत कुरा खोतलिएकोमा हामी माफी चाहन्छौँ।
हो, होइन होइन केही छैन।
यसलाई अन्यथा नलिदिनु हुन म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अब हामी फेरि म्युजिकतर्फ नै जाँदैछौँ होइन।
हजुर
तपाईँ अब काठमाडौँ आउनु भइसकेपछि तपाईँले चाहिँ अनि गीतहरू रेकर्डिङ गर्न सुरु गर्नुभयो।
हजुर
तपाईँले अब यो उहाँ हङकङमा हुँदाखेरि कति जति गीत रेकर्डिङ गर्नुभयो र नेपालमा आउनु भएपछि कति गीत रेकर्डिङ गर्नुभयो?
नेपालमा चाहिँ मैले धेरै गरिनँ होइन। अब जस्तो मैले हङकङमा गरेँ, अब गरेँ 19-20 वटा गरेँ होला गीत।
हजुर हजुर।
नेपालमा चाहिँ मैले पछि विदेश जाने मायालु बनाएपछि चाहिँ ओ मेरो प्रियतम बनाएँ, त्यो चाहिँ 1982मा बनाएको हो। खासमा त्यो गीत चाहिँ मैले
यो चाहिँ गीत चाहिँ हजुरले शब्द रचना हजुरको होइन?
शब्द सङ्गीत हो मेरो, अनि
शब्द रचना प्लस सङ्गीत हजुरको, र यसको भोकल चाहिँ सुकमित गुरुङजीले गर्नुभएको छ।
सुकमित। तर खासमा यो गीत चाहिँ मैले मेरो साथीको लागि बनाएको थिएँ, शशि गुरुङ होइन। जो शशि गुरुङ चाहिँ पहिला हामीसँगै गोर्खा स्कुलमा पढेको हो, ऊ चाहिँ पछि राईसँग बिहा गरेको थियो, उसले चाहिँ एयर होस्टेस पनि भएको थियो होइन।
हजुर,
उसले चाहिँ मलाई के भनेको थियो भने एकपल्ट, दिपक मलाई एउटा गीत बनाइदेऊ भनेको थियो। राम्रो थियो उसको स्वर पनि है,
मतलब उहाँले आफूले गाउनको लागि तपाईँलाई।
गाउनको लागि।
ए हजुर
उसले मलाई रिक्वेस्ट गरेको थियो, अनि ल हुन्छ भनेर मैले बनाइदिएको थिएँ। अनि त्यति बेला ठिक्कै 83मा चाहिँ हाम्रो दार्जिलिङ कालिम्पोङ प्रोग्राम हुन लागेको थियो।
हजुर
त्यति बेला सुकमित गुरुङको गीत थिएन, उसले जम्मा एउटा गीत डुएट गाएको थियो सुनचाँदी भन्दा होइन, अरू त उसकोसँग गीत थिएन। अनि प्रकाश गुरुङको अरू अरू गीतहरू थियो धेरै नजिक के केहरू, तर रेकर्डिङ भएको थिएन। अब मेरो नजिकहरू त्योहरू रेकर्ड भएको थिएन।
हजुर।
अनि त्यसको लागि चाहिँ अनि के अरे अनि हामी दार्जिलिङ गयौँ। अनि त्यो गीत चाहिँ मैले अब शशीको लागि भनेर त्यस्तै त्यहाँ दार्जिलिङमा त पानी परिराख्ने होइन, बाहिर निक्लिन अल्छी लागेर होला गिटारमा त्यसै गीत गाइरहेको थिएँ। अनि सुवर्ण दाईले के भन्यो भने, सुवर्ण लिम्बूले होइन अहिले सुकमितको गीत छैन, अलिक गाउनु दिनु नि त प्रोग्रामको लागि भने। ठिकै छ नि त, प्रोग्रामको लागि भने त के फरक पर्दैन भने। अनि त्यो गीत फर्स्ट गाउँदा नै, फर्स्ट दिन गाउँदा नै दार्जिलिङमा त्यतिकै हिट भइदियो होइन।
सुपर हिट भयो।
दार्जिलिङमा हाम्रो जम्मा 200 हुनुपर्नेमा 100 अझै थपियो, 300 भयो होइन। त्यो भयो। अनि कालिम्पोङमा पनि 300 थियो खासमा, त्यहाँ पनि एक दिन थपेर 4 दिन भयो होइन। त्यसरी गर्दा त अनि त्यसपछि प्रोग्राम सकेर हामी त्यो जुन जुलाईको बेला थियो होइन, 83को।
हजुर,
अनि फर्क्यौँ। अनि मैले त उसले त त्यो गीत गाउँछ भने होइन, मैले यो शशीको लागि बनाएको गीत हो, फेरि ऊ रिसाउँछ भन्दाखेरि उसले जबरजस्ती गर्यो। अनि रेकर्डिङ पनि गरिहाल्यो।
उहाँले गर्नुभयो होइन।
रेकर्डिङमा
जस्तो अब दिपक दाजु, यो अहिले जसरी अहिले प्रसङ्ग तपाईँले यहाँनिर म के भन्न चाहन्छु भने अब हजुरकै रचनामा अनि हजुरकै सङ्गीतमा धेरै अहिले गायक तथा गायिकाहरूले अब स्थापित भइसक्नु भएको छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ विशेष गरी नाम लिनु पर्दाखेरि हजुरको अब गीत र अब जस्तो हजुरको रचनाबाट होइन, सङ्गीतबाट अहिले अलिकति सुरुमा अहिले त उहाँहरूकै आफ्नै होला होइन, सुरुमा चाहिँ तपाईँको मार्फत अब जसरी अहिले सुकमित गुरुङ दिजूको जसरी कुरा गर्नुभयो त्यस्तै अन्य गायक गायिका पनि हुनुहुन्थ्यो होला नि, उहाँहरूको यसो अलिकति पाउन कुन कुन गीतबाट अथवा कुन कुन ब्यान्डको हुनुहुन्थ्यो उहाँहरू?
हजुर हजुर। अन्यमा ए होइन, मैले चाहिँ प्रायः चाहिँ अब हामी त बिहाइन्ड the curtain हो के अरे होइन उता, किनभने अब हामीले चाहिँ धेरै गीतहरू चाहिँ अब कति मैले चाहिँ प्रायः जसो एरेन्जमेन्ट र गिटारिङहरूमा चाहिँ म होइन त्यसरी जाने।
हजुर,
अब जस्तो मध्याह्नको जिन्दगी के भरोसा मैले एरेन्ज गरेको हो होइन।
मध्याह्नको जिन्दगीको के भरोसा भन्ने होइन गाउनुभएको, जस्तै अब ब्रोसिसको
अब मध्याह्न के भरोसा कर्णदासले जुन चाहिँ गीत आएको छ होइन, त्यही गीतबाट ऊ ब्रोसिसको अब के अरे उनीहरूको बस सुन्दरी त्यो एल्बमको फुल उसमा चाहिँ गिटारिङ मेरै हो।
बस सुन्दरी पनि तपाईँले
जस्तो सबिन राईको पछि आएर होइन, सबिन राईको सतह भागेको त्यो सम्पूर्ण गिटारिङ कम्पोजिसन मेरो हो होइन।
सतह भागे, अनि यो के अरे विवेक श्रेष्ठको
विवेक हङकङ पोखरा त्यो मैले नै बजाएको हो।
पोखरा पनि।
अनि के अरे नेपथ्यको के अरे जोमसोमे बजारहरू होइन, त्यति बेला त्यो गिटारिङहरू सबै मेरै हो होइन।
हजुर
तर अब के भन्नु, हामी त बिहाइन्ड the curtain मैले अघि भनिसकेँ नि।
हजुर, तर जे होस् अब हजुरले जुन त्यो गर्नुभएको छ तपाईँको आफ्नो छुट्टै भूमिका रोल छ त्यहाँनिर होइन, तर त्यसले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ नि त, जसले गर्दा अहिले उहाँहरू अहिले टपमा हुनुहुन्छ होइन।
हजुर हजुर हो। किनभने अब खालि
अब कतिपय कुराहरू कस्तो हुन्छ भने शब्द त्यतिकै मार्मिक हुन्छ होइन, सङ्गीत त्यतिकै मार्मिक हुन्छ र शब्द सङ्गीतले भूमिका खेल्दा खेल्दै पनि अब गायकहरू चाहिँ हाइलाइट भएको हुनाले उहाँहरू ओझेलमा हुन्छ नि।
हजुर
त्यस्तै चाहिँ हामीहरूले के देखेका छौँ भने दीपक थापा जो हुनुहुन्छ, हजुर हुनुहुन्छ होइन, तपाईँ चाहिँ एउटा नेपाली पप गीत सङ्गीतलाई अगाडि ल्याउने सम्भवतः तपाईँ प्रथम नै हुनुहुन्छ होला, विदेशकै भूमिमा किन नहोस् तर नेपाली गीत सङ्गीतको लागि होइन।
हजुर हजुर हजुर
तर यो कुरा चाहिँ प्रायः धेरै मान्छेलाई थाहा छैन जस्तो लाग्छ होइन।
त्यो छैन। अब जस्तो भनौँ न,
तपाईँ यसको विषयमा तपाईँले अलिकति बताइदिनुहोस् न आफ्नै तर्फबाट, के कस्तो लाग्छ यो कुराहरूमा?
अब जस्तो यस्तो हो, अब जस्तो सायद अब ओम विक्रम अब नेपालमा अब गर्दै थियो होला, जस्तो अब त्यस्तै जस्तो अब यता अब जस्तो यता हङकङमा अब हिमालयन्सहरू थियो, चेकर्स होइन, चेकर्स अब अहिले बल्ल नाम आउँदा चाहिँ मलाई हामीलाई एउटा माथि उठाउने मान्छे चेकर्सको निरेन्द्र मोहन छेत्री हो, उहाँ बित्नु भयो होइन।
भनिन्छ ओम विक्रम विष्ट दाजुलाई प्रथम हो भनेर भनिन्छ। हजुर हजुर हजुर,
उसले हो हामीलाई यता के अरे हङकङमा हुँदाखेरि मेन उठाउने चाहिँ तिमीहरूले गर्नुपर्छ होइन। हामी चाहिँ कसो भने गिटार चाहिँ बजाउने, कर्ड्सहरू बजाउने, तर नाम आउँथेन कि तिमीहरूले भोलि यो यसको कर्ड्सको नाम आएन भने कान्छा मात्रै उठबस गर्नुपर्छ भन्थ्यो कि हामीले। त्यही डरले पनि हामीले त्यसरी पनि हामीले सिकेको थियो होइन।
सिक्नुहुन्थ्यो।
अब उनीहरूको गीत थियो होइन, अब चेकर्स उनीहरूले गर्यो, अब हामी त अब भान्जा पार्टी पऱ्यो नि त्यति बेला होइन। अब हामीले पनि स्कुलको तर्फबाट त हामीले पनि निकै गऱ्यौँ भनौँ गीत होइन, आफ्नै कम्पोजिसन। अनि त्यसपछि अब नेपालको सन्दर्भमा आउँदा चाहिँ के हुन्छ भन्दाखेरि जुन बेला हामीले त्यो पप टाइपको गीतहरू गर्दाखेरि त्यति बेलाको जुन थियो, अब मैले अब नामै काटेर भन्दाखेरि होइन, अब हुन त अब उनीहरू मरेर जानुभयो, तर कसो भन्दाखेरि वास्तविक उहाँको उनीहरूको विषयमा अरू मान्छे र श्रोतालाई थाहा छैन होइन।
हजुर,
जस्तो कसो भने उनीहरूले चाहिँ हामीलाई त्यस्तो गीतहरू गर्नु दिन्थेन, जस्तो अलिकति पप टाइपको गीतहरू के गर्दाखेरि चाहिँ यस्तो भन्दा यिनीहरूले हाम्रो सङ्गीत बिगार्नु लाग्यो भने हामी अलिकति इलेक्ट्रिक गिटार बोकेर गयौँ, त्यो गयो भने उनीहरूको निधार खुम्चिहाल्थ्यो होइन।
भन्नाले त्यति बेलाको गीत सङ्गीत नेपालीहरूको चाहिँ कस्तो थियो भने बसेर होइन, शास्त्रीय सङ्गीतको प्रकारको यो पूर्वीय पूर्वे सङ्गीत भनिन्छ नि, यस्तो प्रकारको गीत सङ्गीतको नेपालमा चाहिँ अब बढी थियो होइन।
रेडी नेपालमा पूर्वीय बढी थियो।
त्यसैले गर्दाखेरि अब तपाईँहरू भनेको अब पप सङ्गीत भन्नाले एक प्रकारले पाश्चात्य सङ्गीत भनिन्छ होइन, गिटार लिने अनि अलिकति ड्रमहरू बजाउने अनि गीतको टोनहरू भाकाहरू पनि अब अलि फरक स्टाइलको, धेरै अलिकति इङ्ग्लिस टाइपको होइन, त्यसले गर्दाखेरि यस्तो चाहिँ अलिकति अपाच्य भएको स्थिति।
त्यो ड्रमहरू। उनीहरूले त्यो मन पर्थेन होइन, अनि त्यो हामी चाहिँ जबरजस्ती गर्थ्यौँ होइन, गऱ्यो।
हजुर,
त्यसले गर्दा चाहिँ पछिको जेनेरेसनलाई अलिक सजिलो भयो नि त, जुन चाहिँ एउटा सिँढी हामीले बनाइदियौँ त्यो बेला होइन।
हो
हुन त अब पछि गएर चाहिँ के भन्दा प्राइभेट स्टुडियो भयो, न त पहिला त कम्पलसरी अब रेडियो नेपालमा भोकल टेस्ट गर्नै पर्ने हुन्थ्यो, त्यसले गर्दा हुन त क्वालिटी त निक्लिन्थ्यो नि। अब अहिले चाहिँ के भन्छ नि, कतिजना सिङ्गरहरू पैसाले मात्रै पनि भएको छ नि त।
हो
किनभने मलाई स्टिल थाहा छ, म रेकर्डिङमा गिटार बजाउनु त्यता जान्छु, कतिजनाको गीतहरू यति राम्रो गीतहरू हुन्थ्यो, त्यो सबै मरेर गइरहेछ कि बिचराहरूसँग पैसा हुँदैन, उनीहरूले भिजुअल गर्ने पैसा।
हो,
अहिले त गीत त सुन्ने होइन, अहिले गीत त हेर्ने भइरहेको, हेर्ने भएको छ क्या।
हेर्ने गीत भइरहेछ।
पहिला चाहिँ हामीले भनौँ न कुनै गीत एउटा बज्यो भने त त्यो उसमा त हिरो हिरोइन त आफै हुन्थ्यो नि त, आफ्नै कल्पना हुन्थ्यो नि त। अब अहिले त भिजुअल हेरेपछि त त्यही दृश्य तपाईँले देख्नुहुन्छ नि त, त्यो गीत बजेपछि त होइन, त्यही दृश्य देख्छ जुन चाहिँ भिजुअल गरेछ।
हो,
नत्र अब त गीत मात्रै सुन्यो भने त त्यो त आफै हिरोइन आफै हिरो हुन्छ नि त, त्यसमा आफ्नै कल्पना गरिन्छ नि त।
अहिले चाहिँ हेर्ने गीतको यो गीत सङ्गीतको अलिकति मार्केट बढी छ होइन, प्रचलन बढी भएको छ, जसले गर्दाखेरि झन् गायकहरू, सङ्गीतकार अनि रचनाकारहरू झनै ओझेलमा परेको स्थिति पनि छ।
अहिले अलिक हेर्ने भयो, के भयो, हजुर, हजुर,
अलिकति त्यसको नकारात्मक प्रभाव भनौँ है, तर अलमोस्ट अब कतिपय कुरा यसको सकारात्मक पनि छ।
छ, बनाउँछ।
गीतलाई त एकदम सुपर हिट नै बनाउँछ नि होइन
तर त्यही हो मैले भने गीत तर राम्रो भयो भने त्यसलाई धेरै सिँगार्नु पनि पर्दैन कि, भिजुअलमा धेरै सिँगार्नु पर्दैन छ।
भन्ने हजुरको धारणा।
जस्तो मैले एउटा सबिन राईकै उदाहरण दिन्छु, उसको एउटा गीत त्यसमा मैले नै गिटार बजाएको, मैले त्यो गीत कस्तो बिर्सेँ क्या, जे होस् एउटा गीत अब उसको सिम्पल छ होइन, कुनै उसले झ्यालकमिलिक गरेको छैन, किन गीत राम्रो भएपछि त्यसलाई केही गर्नु पर्दैन। जस्तो हाम्रोमा कतिवटा गीत आउँछ, राम्रो गीत छ भने त्यो गीत एकछिनमा एरेन्जमेन्ट सिद्धिन्छ क्या। अब अलिकति गीत त्यस्तै पऱ्यो भने त्यसलाई आज हुँदैन भने एक हप्ता दुई हप्ता पनि लाग्छ त्यसलाई एरेन्ज गर्नु, किन त्यो गीत त सिँगार्नु पऱ्यो नि त, खालि गीत र सङ्गीत मात्रै भएर हुँदैन।
हजुर,
अहिले चाहिँ किनभने अहिले नेपालमा के छ भने अहिले सिस्टम अहिले एरेन्जमेन्टलाई पनि जोडेको छ कि
जोड्नु जरुरी छ,
छ पनि, अहिले चाहिँ एरेन्जमेन्ट पनि आउँछ त्यसमा होइन। अब गायकको कुरा त छोडिदिइहालौँ, गायक गायिका भिन्दै भइहाल्यो होइन। अब मेन सङ्गीत, शब्द सङ्गीत अनि अहिले एरेन्जमेन्ट छ कि, त्यो चाहिँ हुनुपर्ने कुरा हो। किनभने त्यो खालि भोकल ट्युन मात्रै भएर सङ्गीत मात्रै भएर त्यसमा म्युजिकै भएन भने त के, त्यसलाई जोड्ने चिज भएन भने त त्यो त के मतलबै हुँदैन।
मतलब हुँदैन। त्यही त। अनि हजुरले भन्नुभयो जस्तै अब यो यति धेरै कुरा गरिसकेपछि एउटा निचोड निकाल्न पर्दा अब जस्तो अहिले नेपालको गीत सङ्गीतको क्षेत्रमा यो पप गीतको यो थालनी गर्ने तपाईँहरू नै हुनुहुन्छ, तपाईँकै पुस्ता हुनुहुन्छ भनेर मान्नुहुन्छ नि,
हजुर, त्यो अब जस्तो भने मभन्दा अगाडि भन्दाखेरि अब सिनियर दाइहरू अब जस्तो सुवर्ण लिम्बू, देवराना होइन, उनीहरू पहिला अब रेडियोहरूमा गर्थ्यो होइन, मसँगै पनि हामी पनि गर्थ्यौँ होइन। तर पछि कन्टिन्युसली चाहिँ सुवर्ण लिम्बू र मैले चाहिँ अहिलेसम्म पनि हामीले अब पुरानोहरूमा चाहिँ अहिलेसम्म हामीले गरिरहेका छौँ, त्यो छ।
गरिरहनु भएको छ।
अहिले त न त अहिले त नयाँ जेनेरेसन अहिले त नयाँ आइसक्यो आउनु चाहिँ, अब पुरानोहरूमा त हामी मात्रै छौँ भनौँ न त्यसरी।
अनि अब धेरै गरिसक्नु भएको छ अरूहरूको, थोरै गीत निकालेर पनि थोरै गीतमा धेरै क्वालिटी भएको छ भन्नाले चाहिँ धेरै लोकप्रिय गीतहरू तपाईँले दिनुभएको छ होइन।
हजुर,
त्यसैले गर्दाखेरि अहिलेसम्म अब दीपक थापा नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ अब जिउँदो लेजेन्ड हुनुहुन्छ होइन, तपाईँ चाहिँ म्युजिकमा त्यसरी चिनिनु भएको छ।
हजुर, हजुर,
हजुरलाई धेरै धेरै बधाई छ। अनि हामीलाई पनि खुसी लाग्छ हजुरसँग आज यसरी धेरै कुरा कुराकानी गरेर हजुरबारे बुझ्ने र हाम्रो अनलाइन मित्रहरूलाई बुझाउने मौका पाइरहेका छौँ।
हजुर,
अनि अब फेरि कुरा त्यो गीतमै जाने पर्दाखेरि अब हामीले सुनेको है, अब कतिको सत्य हो, तपाईँले अब यो नेपाली अब नेपालमा अब यो त्यति बेला त रेडियो नेपाल, नेपालमा यो रेडियो नेपालमा भनौँ अथवा यो भोइस टेस्ट नगरिकन गीत रेकर्डिङ गर्न नपाइने होइन, तपाईँलाई थाहा नै थिएन अरे आफ्नो भोइस टेस्ट पास भइसकेको कुरा?
हजुर, हजुर। त्यो त मैले त 10-12 वर्ष पछि मात्रै थाहा पाएको, किन भन्दा त्यो पनि कसो छ नि, हामीले त्यति बेला त्यो टाइममा तिनजनाले मात्रै भोकल टेस्ट दिएको थियो होइन।
हजुर
अमर गुरुङ भन्ने चाहिँ मैले चाहिँ मामा मामा भन्थेँ होइन, अनि पुनम गुरुङ भन्ने थियो र मैले तिनजनाले दिएको थियौँ। अनि तिनजनाले दियो, अनि उनीहरूले दुईजनाले चाहिँ गीत गाइहाल्यो रेड नेपालमा। मैले चाहिँ गाइनँ कि, मैले चाहिँ अब होइन म पछि गाउँछु भनेर छोडिदिएँ। अनि मैले चाहिँ सम्झेँ पछि गएर म त फेल त होला भनेर सम्झेको थिएँ। अनि पछि त्यो अमर मामा भनौँ न गुरुङ, उसले रेड नेपालको सिङ्गरको कार्ड बनाउनु जाँदाखेरि ए भन्छ तिम्रो पनि पास रहेछ भने चाहिँ उसले मेरो पनि देखेको रहेछ त्यहाँ। अनि त्यो त किन एउटै फाइलमा भएपछि त तिनजनाको हेर्दा त देखिहाल्छ नि।
त्यो चाहिँ धेरै पछि मात्रै थाहा पाउनु।
धेरै पछि मात्रै थाहा पाएँ, त्यही मलाई 9-10 वर्ष कि 10-12 वर्षपछि मात्रै थाहा भएको जस्तो लाग्छ, न त
हजुर, त्यस्तो पनि हुँदो रहेछ होइन?
हुँदो रहेछ है। अनि त्यही भएर मैले चाहिँ के भन्छु भन्दाखेरि अरूले एउटा गीत गाएर पनि म सिङ्गर भनेर हिँड्छ होइन, मैले चाहिँ के भन्छ भने म आफूलाई सिङ्गर चाहिँ मान्दिनँ, किनभने म चाहिँ एउटा माध्यम मात्रै जस्तो लाग्छ कि, किनभने मलाई आवाज दिएर आवाज मात्रै दिने हो कि त्यो होइन।
हजुर,
किनभने गीत सङ्गीत छ, अब जस्तो मेरो गीत मेरो स्वर म आफूलाई मन पर्दैन होइन, अब त्यो मन पराउने अब टोन आफ्नो टोन हुन्छ। अब त्यो किन मेन सबभन्दा ठुलो कुरा फिलिङ्स हो होइन।
हो,
त्यो गीतलाई खासमा मैले जाने पनि मैले अरूलाई गाउनु दिनु थिएँ खासमा होइन। तर मलाई के भयो भन्दाखेरि प्रियम जुन चाहिँ हिट भयो नि, तर हो भन्नुपर्दा सुकमित गुरुङ है, तर उसले मेरो नाम कहिले पनि मेन्सन गरेन क्या पत्रिकातिर इन्टरभ्यूतिर।
हजुर,
अब पछि आउने न्यु बज्राचार्य को कसको गऱ्यो उनीहरूको नामहरू लियो, प्रकाश गुरुङको लियो। मैले त्यही रिसले चाहिँ मैले यो गीत गाएको भन्नुपर्दा।
भन्नुपर्दा क्यामेरा अगाडि आज।
हजुर हो। अनि किन म यसमा झुटो बोल्न चाहदिनँ होइन, किनभने
हो, हामीले चिनेका छौँ दीपक थापा चाहिँ अलि स्ट्रेट फरवर्ड हुनुहुन्छ होइन? तपाईँ अलि लपन छप्पन अलिकति झुटो गर्ने अनि अलिकति के भन्छ यो के अप्राकृतिक प्रकारको यो के भन्छ यो नाटक गर्ने टाइपको हुनुहुन्न तपाईँ।
म चाहिँ सिधै हो, किनभने अब मेरो के भनौँ न मेरो यो बारेमा अब अहिले सिधै भन्ने हिसाबले अब मेरो पहिलाको लभ अफेयरको बारेमा के के बारेमा मेरो फ्यामिली सबलाई थाहा छ, इभन मेरो छोरालाई पनि थाहा छ।
तपाईँ चाहिँ एकदम सिधा सिधा।
कहिलेकाहीँ जिस्काउँछ नि मेरो छोराले पनि अहिले है, कहिलेकाहीँ नाम पनि लिन्छ जेबाट है, अब उसले जिस्काउँछ होइन।
हजुर,
कतिवटा गीतहरू मेरो त्यस्तै छ, के अरे तिमी मेरी माया बनी आइदिनु, बुवा कसको लागि बनाएको भनेर उसले जिस्काउँछ पनि मलाई अहिले। अब मसँग पनि गाउनेसम्म भइसक्यो उसले होइन। अहिले मैले जुन चाहिँ एल्बम त्यो गरिरहेको छु हार्मोनाइजहरू सबै उसले नै गरेको छ होइन, ब्याक भोकल होइन। त्यसले गर्दाखेरि मलाई यस्तो कुरामा चाहिँ उयो लाग्दैन कि, किनभने हाम्रो मान्छेले भन्छ नि इन्टरभ्यू लिँदाखेरि तपाईँ बुढाबुढी कहिले झगडा पर्नु भएको छ, हाम्रो त कहिले पनि भएको छैन भन्छ नि, त्यो एकदम झुटो हो क्या।
हजुर, हो
झगडा भन्ने कुरा हाताहात त होइन नि त, मुखमुख पनि त पर्छ नि त होइन, त्यो त सबैको हुन्छै हुन्छ क्या।
हो, पर्छ पर्छ,
तर मान्छेले ए हाम्रो त एकदम पहिल्यैदेखि राम्रो हो यसो यसो भन्छ क्या, त्यो सबले झुटो बोल्ने हुनै सक्दैन खासमा त।
राम्रो एकदम, तर त्यो हुनै सक्दैन होइन? एकदमै। अनलाइन मित्र, यतिखेर हामी कुराकानीमा जोड्दैछौँ। हाम्रो सामु हुनुहुन्छ नेपाली पप गीत गायक दीपक थापाजी। अनि दीपकजी, अब जस्तो अघि तपाईँले एउटा कुरा मेन्सन गरेको कुरा म चट्ट लिन चाहेको छु होइन, तपाईँले चाहिँ मेरो भोकल राम्रो छैन भनेर भन्नुभयो नि अलिकति अगाडि होइन, त्यसैले होला अहिले अलिकति कुरा जोड्न चाहेँ।
हजुर हजुर हजुर
अहिले नेपाली गीत तथा सङ्गीतमा एउटा फेसन आइरहेको छ, त्यो के भने पुराना गीतहरूको रिमेक र रिमेक्स हुने चलन होइन।
हजुर
यसमा अब तपाईँको अब दुई चारवटा गीतहरू त साह्रै एकदमै लोकप्रिय छन्, ती गीतहरूलाई रिमेक र रिमेक्सको लागि चाहिँ अफरहरू आएन
हजुर आयो। मैले सबलाई उनीहरूलाई भने हुँदैन भनेर मैले डाइरेक्टली नै मैले मन पर्दैन।
भन्नाले हजुरलाई चाहिँ यो कन्सेप्ट चाहिँ मन पर्दैन? हजुर,
अब रिमिक्स भन्ने बित्तिकै मैले किनभने इभन मैले भनौँ न त्यो गीतहरू फेरि गर्दाखेरि पनि मलाई कतिले ए दाइ यसमा यस्तो चेन्ज गर्नु यस्तो चेन्ज गर्नु भनेर पनि कतिले भन्यो मलाई, तर किन मेरो जुन चाहिँ ओरिजिनल छ मैले किन चेन्ज गर्नु होइन, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
जस्तो लाग्छ हजुरलाई?
बरु ठिक छ नयाँ इन्स्ट्रुमेन्ट युज गर, तर त्यो मेलोडीलाई त मार्नु भएन नि त होइन। मैले चाहिँ त्यो भन्छु। अनि मलाई कतिपल्ट त्यही रिमिक्सको लागि पनि माग्यो, ओ मेरो प्रियतम विदेश जाने मायालु यसो माग्यो। मैले त्यो भाइलाई भन्थेँ, मैले तिमीलाई कतिपल्ट भन्नु मैले होइन, जहिले पनि भेट्दा तिमीले भन्छ यसो ए दिनु न, आफ्नो गीत बनाउनु न, रिमिक्स गरेर जेसुकै बना, आफ्नो गीत बनाएर हिट बनाउनु त होइन।
हो,
अर्काको हिट भए जस्तो भनौँ न च्याङ्बा च्याङ्बा गोपाल इन्जनको गीत होइन, त्यो गीत त उहिले हिट गीत हो नि त, पछि रिमिक्स गरेर हिट भएको त होइन नि त, त्यो त पहिल्यै हिट गीत हो होइन।
हजुर, होइन,
अब उनीहरूले त्यो नाम कमाउनुलाई अब त्यो भन्दाखेरि पनि उनीहरूले गाउँदाखेरि कहिलेकाहीँ त गोपाल इन्जनको नाम पनि आउँदैन उनीहरूले होइन। अब त्यो उनीहरूले चाहिँ त्यो बिर्साउनु खोज्छ, तर पुरानो मान्छेलाई त थाहा छ नि त यो गीत कसको हो भन्ने। हुन त उनीहरू अब यङ जेनेरेसन आएपछि उनीहरूले भुल्ला अरे, होइन।
भन्नाले चाहिँ त्यो त्यसको जुन के भन्छ यो ओरिजिन होइन, ओरिजिनल पार्टका धेरै व्यक्तिहरू चाहिँ अब पछि रिमेक हुँदा रिमेक्स हुँदाखेरि लोप भएर जाने सम्भावना बढी भएको कारणले गर्दा पनि तपाईँ यो रुचाउनुहुन्न, यो पक्षलाई, यो पक्षमा तपाईँ सहमत हुनुहुन्न?
अर्जुन हो, यो राम्रो। बरु त्यसलाई बरु फाइन रेकर्डिङ गर होइन, पहिलाको किन क्वालिटी थिएन त्यही चिजलाई त्यही गर।
हजुर
मलाई यो कुरामा चाहिँ कस्तो भन्दाखेरि अन्जु पन्तले गीत गाएको चाहिँ मलाई एकदम त्यो चाहिँ रिमेक नै भन्नु पर्ला, त्यो माइती घरको कुन चाहिँ गीत गाएको छ नि बसन्त नै बसन्त होइन, त्यो चाहिँ एकदम उसले एक्ज्याक्टली गीत गाएको छ, जसले एरेन्ज गरेको छ त्यो गीत म्युजिकहरू पनि उसले सेमै हालेको छ क्या।
हजुर। नबस्नु, सेम सेम छ,
त्यसले गर्दाखेरि हो त्यो हुँदा चाहिँ बरु क्वालिटी चाहिँ त्यसमा चाहिँ छ, तर त्यो हिपहप हालेर बिचमा के के गरेर त्यो रिमिक्स त्यो चाहिँ अब अलिक मलाई मन पर्दैन होइन।
राम्रो। रिमिक्स गरेको चाहिँ म
हुन त म हिपहप पनि त्यति सुन्दिनँ, अब हुन त हामीले त्यसलाई नराम्रो भन्नु नि मिल्दैन, किनभने यङ जेनेरेसनको त्यसो मन पराउँछ, किन त्यो त जेनेरेसन जस्तो हामीले अब जस्तो पहिला रेड नेपालमा हामीले पप गीत गर्दा अरूले रोके जस्तो हामीले त्यो गर्नु त मिल्दैन होइन, त्यो त किनभने आफ्नो आफ्नो टाइम हो।
अहिलेको जेनेरेसनहरूले चाहिँ फेरि त्यस्तै मन पराउनुहुन्छ। मिल्दैन। हजुर। तर पनि अब जस्तो गायक ओरिजिनलमा होइन, तपाईँहरू अब जुन ओरिजिनल गायक, रचनाकार, गीतकार हुनुहुन्छ होइन, सङ्गीतकार हुनुहुन्छ, उहाँहरूको आफ्नो राइट हुन्छ नि त होइन। तपाईँहरूको यदि तपाईँहरू चाहनुहुन्न भने त कसैले रिमेक र रिमिक्स गर्न त पाउनुहुन्न नि त।
त्यो पाउँदैन। यसमा त कडा हुनुपर्छ कि कस्तो भन्दा अब कतिले चाहिँ अब बेच्छ होइन। मैले त्यही भन्नु खोज्दाखेरि अब जस्तो अरुण थापाको गीतहरू चाहिँ अरुण थापाले गीत गाएको, ऋतु राम थापा थियो होइन, अब दाइ नै हो, बित्नु पनि भयो।
ऋतुहरूमाथि। हजुर
उहाँले कस्तो भने अब मैले त फ्याक्ट कुरा गर्दाखेरि चाहिँ उसले कतिवटा गीतहरू त्यसरी बेचे क्या, हुन त अब पैसाको कमी भयो होला के भयो होला मेबी होइन, उसले 10,000 20,000मा कतिमा अब त्यसरी बेचेर अनि अरूले रिमेक हो त्यसरी रिमिक्सहरू गरे क्या। अनि त्यसले गर्दा त अब त्यो त राम्रो कुरा होइन होइन। हुन त अब त्यो गीत अब पहिला फाइन रेकर्डिङ थिएन होला होइन, अब फेरि अरुण थापा फेरि गाउनु लाउनु फेरि अप्ठ्यारो पनि भयो होला हुन त, तर त्यो भनेर हुँदैन त। बरु त्यो गीतलाई त किनभने अहिले त अलिकति अब टेक्निकल्ली अब अहिले त निकै डेभलप भएको छ नि त जुनै ठाउँमा पनि, बरु त्यसलाई नै बरु लिएर अझै सफा बनाउनु त मिल्छ नि होइन।
हजुर।
एउटा अहिले त सफ्टवेयरहरू पनि राम्रो छ होइन, जस्तो मैले युज गर्छु कति घरमा मैले एरेन्ज गर्दाखेरि म एक्लैले गर्ने, अहिले त किनभने बजाउनेहरू पनि सबै ड्रम्सदेखि लिएर सबै वान म्यान वे त हो अहिले त होइन।
हो,
अहिले त ट्र्याक सिस्टमले गर्दाखेरि त्यसलाई नै भर्नु मिल्छ के खासमा होइन, त्यसलाई नै भर्नु मिल्छ त्यसलाई।
सजिलो छ, मिल्छ सिम्पल। त्यस्तो भन्ने हजुर चाहनुहुन्छ होइन?
हजुर त्यसलाई
हजुर। अनि अब जस्तो अब यो हजुरको अब कतिपय अहिले यो स्थापित कलाकारहरू होइन, गायक कलाकारहरूको कस्तो हुन्छ भने घर परिवार नै एउटा सङ्गीतमय हुन्छ कि, अब त्यस्तो हजुरकोमा त्यस्तो छ कि छैन?
हजुर हो हो।
अब भन्नाले हजुरको फ्यामिलीमा होइन, दाजुभाइ दिदीबहिनी अथवा आमा बुवा त्यस्तो अब सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ कि?
ए मैले अघि भने जस्तो लाग्छ होइन, आमा पहिला अलिअलि डान्स गर्नुहुन्थ्यो, बाबाले अलिकति बाबाले पनि गिटार बजाउँथ्यो अलिअलि, बहिनीहरू बहिनीहरू थियो यिनीहरू अब जस्तो जेठी बहिनी रजनी होइन, उनीहरू डान्समा पनि थियो, गीत पनि गाउँथ्यो।
हजुर, आमाको अलिकति बताउनु भयो, बुवा पनि मन पराउनुहुन्छ। अनि हजुरको दिदी बहिनी? हजुर,
अनि माइली बहिनी निशा हो होइन,
उहाँले त एउटा विज्ञापनमा पोद्रेजमा I love Podrej,
त्यो छ पोद्रेस भन्ने पहिला आज हो, त्यो भिजुअलमा पनि छ होइन, उयो पनि छ, गीत पनि राम्रो छ, राम्रो स्वर थियो।
हजुर, गीत पनि गाउनु,
तर मैले त्यति बेला खै के हो कुनै मैले नै म नै अलिक भएन, मलाई त्यस्तै लाग्छ, किनभने मलाई पनि त्यति अब त्यस्तो उयोतिर ध्यान नजाने है, आफ्नो जे आउँछ जसरी चल्छ म त्यसरी नै चलाउँथेँ कि।
तपाईँबाट सपोर्ट भएन होला सायद।
अनि त्यसले गर्दाखेरि चाहिँ मैले आफ्नो बहिनीहरूप्रति चाहिँ त्यो ध्यान त्यति गएन। जस्तो मेरो भाइले गिटार बजाउँथ्यो होइन, बेस गिटार, अरू ब्यान्डहरूमा पनि त्यो म्युचुअल ब्यान्ड भन्ने थियो उता काठमाडौँमा, तिनीहरूसँग पनि बजायो, मसँग पनि बजाएँ कति होइन।
हजुर,
अब अहिले युकेमा छ होइन, त्यहाँ पनि कहिलेकाहीँ प्रोग्रामहरूमा त बजाउँछ उनीहरू साथीहरूसँग।
बजाउनुहुन्छ। अहिले चाहिँ, अहिले आएर चाहिँ हजुरको छोरा पनि म्युजिकमा हुनुहुन्छ।
छोरा पनि छ, छोरीको पनि राम्रो स्वर छ। अस्ति एउटा यिनीहरूले डुएट गीत गाएको छ कि छोराकै कम्पोजिसनमा, त्यहाँ सुन्दाखेरि एकदम राम्रो छ, हस्की टाइपको छ है।
हजुर,
मलाई चाहिँ त्यस्तोहरू मनपर्छ, त्यो साह्रो सुरिलो पनि अलिकति हुन त आफ्नो चोइस हो, तर मलाई चाहिँ त्यो हस्की टाइपको त्यो मनपर्ने। अनि के अरे दिदी भाइले गीत गाएको पनि छ। अनि मेरो मिसेस पनि उसले पनि पहिला गाउँथ्यो, उसको पनि ब्यान्ड थियो पहिला सिक्किममा हुँदाखेरि, Mary and the shooting star भन्ने थियो होइन। हुन त मेरो मिसेसको नाम पनि मेरी नै हो है।
हजुर
उसले पहिला पनि गाउँथ्यो, उसले इङ्ग्लिस गीतहरू गरेर गाउँथ्यो। अनि यो एल्बममा पनि एउटा गीत चाहिँ उसले गाएको छ, पहिला मायाले गीत गाएको हो, माया गुरुङले होइन, मलाई खुसी दिने भने अहिले चाहिँ उसले गाएको छ।
हजुर।
भन्नाले त अब हामीले कसरी बुझिरहेका थियौँ भने दीपक थापाको एउटा परिवार जहाँ चाहिँ यो सङ्गीतमय एउटा परिवारबाट आएको होइन, उहाँ मात्रै हुनुहुन्छ भन्ने, तर अहिले तपाईँबाट बुझ्दाखेरि त पुरा परिवार नै यो गीत र सङ्गीतसँग जोडिएको पायौँ हामीले है, एकदम खुसी लाग्यो।
होइन, त्यही त होइन।
अनि हजुरले चाहिँ अहिले अब जस्तो 18-19वटा गीतहरू रेकर्डिङ गरिसक्नु भएकोमा एल्बम चाहिँ कतिवटा निकाल्नु भयो?
एल्बम त जम्मा मैले एउटा मात्रै निकालेको हो, त्यो अभिषेक भन्ने नै हो। त्यति बेला ठिकै
ए, छोराकै नामबाट? हजुर
छोराको नाममा त्यो एक वर्ष पुगेको थियो कि थिएन, भर्खर उठ्नु लाग्दाखेरिको त्यसलाई जबरजस्ती उठाएर त्यसलाई नाङ्गै बनाएर फोटो पनि खिचेको छ, गिटार समातेको है त्यो एल्बममा, त्यो पनि छ।
हजुर।
अनि त्यही उसकै नामबाट गरेको हो।
त्यसपछि चाहिँ अर्को एल्बम बनाउने सोच चाहिँ बनाउनु भएन?
सोच्नु भएको होइन कि कस्तो भन्दाखेरि हामी अरूको गीत सिँगार्दा नै आफ्नो गीतलाई टाइम दिनु सकेन भनौँ न।
हजुर,
अरूको गीतलाई भन्नु कि कति गीतहरू एरेन्ज गर्नु पर्यो, गिटारमा त्यो गिटार बजाउनु जानुपर्ने होइन, त्यसले गर्दाखेरि आफ्नो गीतमा चाहिँ त्यति ध्यान गएन।
भन्नाले हजुर सङ्गीत दिन भर्नु पर्यो। अनलाइन मित्र, यति बेला हामीसँग कुराकानीमा जोड्दै हुनुहुन्छ नेपाली गीत तथा सङ्गीतका एकदमै चर्चित गायक हुनुहुन्छ दीपक थापाजी। दीपक थापाजी, अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ त? अहिले नेपालमै हुनुहुन्छ नि हजुर होइन?
अहिले नेपालमै हो म होइन। मैले चाहिँ अहिले अब आफ्नो अर्को एल्बमको लागि तयारी गर्दैछु। यो मौका चाहिँ मैले कसरी पाएँ भन्दाखेरि म अस्ति लास्ट इयर डिसेम्बर के अरे अक्टोबर 24 तारिक युके गएको थिएँ होइन, 3 महिना त्यहाँ बसेँ। त्यहाँ बस्दाखेरि चाहिँ मैले आफ्नो गीत एरेन्ज गर्ने मैले मौका पाएँ कि, किनभने फुर्सद भयो, नभए म नेपालमै हुने भए मैले यो नेक्स्ट एल्बम पाउँथिनँ, किनभने अरूकै गीत गर्नुपर्ने, गिटार बजाउनु जानुपर्ने हुन्थ्यो होइन।
फुर्सदमा हुनुभयो, मौका पाउनु। हजुर
त्यो 3 महिना बस्दाखेरि चाहिँ मैले सम्पूर्ण गीतको चाहिँ मैले सबै मिलाइसकेँ भनौँ न, एरेन्जमेन्टहरू। अब गएर कहाँ कहाँ के के उयो छ, गल्तीहरू छ, त्यो मिलाउनु मात्र बाँकी छ। मैले चाहिँ योपालि चाहिँ के गरेको छु भने सबै चिजहरू मैले घरमै गरेको छु। इभन भोकल पनि मैले घरमै लिएको छु। मेरो भोकल, छोराको, छोरीको, जस्तो मेरो मिसेसले पनि गाएको छ होइन।
हजुर,
त्यसमा के त्रुटि छ भने म फेरि गएर मिलाउनु पर्नेछ,
रि-रेकर्डिङ फेरि होइन?
रेकर्डिङ गर्ने छ। मलाई यसो क्वालिटी हेर्दा त्यो घरमा गरेको पनि कुनै उयो जस्तो लागेन, किन मेन त अब माइकहरू राम्रो हुनु पऱ्यो होइन, जस्तो साउन्ड कार्ड हामीले युज गर्छौँ होइन, किन कम्प्युटरमा गर्ने हो, सफ्टवेयरहरू राम्रो हुनु पऱ्यो।
हजुर
त्यही गरेर मैले सबै गिटारिङहरूदेखि लिएर सबै मैले घरमै गरेको छु।
हजुर। अनि हजुरको यो अहिले पछिल्लो ब्यान्ड प्रिजमा पनि कन्टिन्यू नै छ नि होइन?
प्रिजम हाम्रो छ, खासमा यो शनिबार मलाई बोलाएको थियो अरे, म त हङकङ जानुपर्छ भनेर म यहाँ आएँ होइन।
हजुर
त्यसले गर्दाखेरि टाइम टाइममा भइरहेको छ। अब तिहारपछि पनि छ एउटा टुडी खेलमा छ प्रोग्राम, त्यसमा चाहिँ थुप्रै ब्यान्डहरू छ। अनि एउटा लेजेन्ड ब्यान्ड भनेर चाहिँ उनीहरूले प्रिजमलाई पनि रिक्वेस्ट गरेको छ होइन। त्यो चाहिँ गएर मैले अब फेरि उनीहरूसँग मिटिङमा बस्नुपर्छ, किन त्यो चाहिँ मैले ह्यान्डल गरिरहेको छु।
हजुर।
पहिलादेखि अहिलेसम्म सँगै भएको साथी सुवर्ण होइन, उहाँ सुवर्ण लिम्बू सँगै हुनुहुन्छ नि अहिले पनि?
हजुर, सुवर्ण लिम्बू, हजुर हजुर। उसले चाहिँ प्रायः अब रेकर्डिङहरूमा पनि प्रायः कति बेला कहिलेकाहीँ सँगै पनि पर्छ होइन। अनि यस्तो प्रोग्रामहरूमा प्रायः दुईजना चाहिँ हामी मिल्छ, किनभने उसले पनि मलाई धेरै कुरामा चेप्छ, किनभने उसले चाहिँ के भन्छ भन्दाखेरि हामीले चाहिँ कसरी इङ्ग्लिस गीतहरू प्रायः गर्छौँ होइन, गर्दाखेरि अनि मलाई चाहिँ कसो भन्दाखेरि त्यो पुरानो गीतहरू जति छ नि अब मेमोरीमा छ क्या, अनि उसले चाहिँ मसँग भयो भने चाहिँ उसलाई धेरै कन्फिडेन्ट हुन्छ, दिपकलाई चाहिँ सबै थाहा छ होइन भनेर क्या, न त हामीले प्र्याक्टिस गरिराख्नुपर्छ होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि अनि फेरि मैले चाहिँ धेरै उसलाई इङ्ग्लिस गीतहरू, उसको स्वर राम्रो छ क्या सुवर्ण दाइको, इङ्ग्लिस गीतहरू नेपाली गीत गाउँदा मैले चाहिँ उसलाई धेरै गीत गाउनु लाउँछु क्या, बुढो भयो भने स्वर चाहिँ एकदम मिठो छ।
हजुर। अनि एउटा कुरा नि दिपकजी, यो चाहिँ जस्तो अब तपाईँले पहिलो रेकर्ड गर्नुभएको गीत पनि तपाईँलाई अहिले सम्झनामा छैन होला सायद होइन, आफ्नै गीत जुन पहिला रेकर्ड गर्नुभएको, अब त्यस्तै अन्य थुप्रै गीतहरू छन् हजुरको, त्यो चाहिँ तपाईँ आफूलाई थाहा छैन भनेर कतिपय ठाउँमा तपाईँले आफूले बताउनु भएको छ र साथीहरू मार्फत तपाईँले अहिले कलेक्सन गर्दै हुनुहुन्छ। ती गीतहरूलाई पनि तपाईँले अहिले कलेक्सन गरेर अब कुनै एल्बममा निकाल्ने सोच बनाउनु भएको छ कि?
हजुर, त्यही मैले अस्ति युकेमा जाँदाखेरि मलाई एकजना साथी किरण सुब्बा हो, किरण, उसले दिपक तिमीलाई यस्तो यस्तो गीत थाहा छ भने, कुन कुन गीत भने, म तिमीलाई भरे सिडी दिन्छु भने होइन, उसले कपी गरेर म सिडी, त्यो गीतहरू सुन्दा म आफै छक्कै परेँ।
हजुर
सबै त्यो बिबिएसमा रेकर्ड गरेको गीतहरू कति 5-6 वटा रहेछ, म आफूले बिर्सिसकेको गीतहरू उसले मलाई दियो होइन, पुरानो गीतहरू।
हजुर, त्यो पुराना गीतहरूलाई फेरि कलेक्ट गर्ने सोच बनाउनु भएको छ।
हजुर हजुर, त्यही गरेर त्यसलाई चाहिँ अब अहिले अब भनौँ न, पहिला त अब एकैचोटि रेकर्डिङ गरेको होइन, अब अहिले चाहिँ सबै अब ट्र्याक बाई ट्र्याक हुन्छ के र, अब क्लिन पनि हुन्छ नि त अलिकति। मलाई म्युजिकलाई चाहिँ मैले त्यही नै राखेको छु। अब कतिमा चाहिँ पहिला म्युजिक थिएन होइन, त्यसलाई चाहिँ मैले नयाँ म्युजिक हालेर गरेको छु होइन।
हजुर
बिचमा अब इन्टरल्युडहरू इन्ट्रोडक्सन त हुनु पऱ्यो नि त।
परे।
हजुर, त्यो
अनि अब तपाईँले अब सानो 12-13 वर्षको उमेरदेखि यो म्युजिकमा लाग्नुभयो, अहिले अब तपाईँ यतिको वर्ष, अब कति तपाईँको दशकको हिसाबबाट भने नि अब 2-3 दशक त अब
हजुर होइन, म भनौँ, म अहिलेकै कुरा गर्छु, मैले अघि दिन भने म जस्ट 17 हो क्या, तर इन्टु 3 मैले भनेको थिएँ नि अघि, हो त्यति हो भन्नुपर्दा।
हजुर भन्नुपर्दा हजुर भन्नाले तपाईँ अझै पनि आफूलाई यङ ठान्नुहुन्छ, यङ?
हो, मलाई त्यो केटाहरू छक्कै पर्छ होइन, दाइ अब यस्तो उयो हुन्छ अहिलेसम्म केटाकेटी जस्तो उयो गर्नुहुन्छ भन्छ स्टुडियोहरूतिर होइन, यङ यङ केटाहरू हुन्छ।
हजुर
मलाई कति भन्छ, मैले बेस गिटार छ मेरो, एउटा बेस गिटार मैले यहाँ हङकङमै किनेको है, उहिले किनेको 79मा किनेको। यो गिटार किन्दाखेरि तिम्रो त जन्मेको थिएन होला भने मैले त्यो भन्छु कि स्टुडियोमा कहिले बजाउँछु नि त मैले होइन, बेसहरू पनि बजाउँछु, मैले त्यही भनिदिन्छु केटाहरूलाई होइन।
हजुर
अनि केटा ए दाइ त जोक्स, मेरो चाहिँ स्टुडियोमा।
हजुर। होइन, अब एउटा कुरा नि, अब हजुर चाहिँ प्रायः जसो तपाईँको शब्दहरू नि होइन, गीतको शब्दहरू कि अब यस्तो अलि बैरागी प्रकारको सेन्टी टाइपको हुन्छ होइन, गीतले एकदम धेरै भावहरू बोकेको हुन्छ।
हजुर हजुर हजुर
तर त्यति हुँदाहुँदै पनि अब व्यक्तिगत रूपमा तपाईँलाई भेट्ने मान्छेले तपाईँलाई व्यवहारमा त्यस्तो पाउनुहुन्न कि तपाईँ एकदम हंसमुख होइन, सजिलो स्वभावको होइन, सरल स्वभावको, हंसमुख, अनि एकदम आफूलाई के भन्ने यो हास्य व्यङ्ग्य के अब जोक्स गर्ने टाइपको रसिलो हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यो चाहिँ अब एकदम अलिकति फरक नै पाउँछ कि मान्छेहरूले होइन, तपाईँलाई कस्तो लाग्छ
हजुर। अब होइन हौ, किनभने मान्छे गीतहरू त्यस्तो बनायो त्यो उयो भयो भन्दैमा आफू किन सधैँभरि दुःखी हुने होइन?
त्यस्तो तपाईँलाई?
त्यो त किनभने लाइफमा त्यो जसलाई पनि पर्ने कुरा हो होइन, दुःख भन्ने कुरा। ल कोहीले सुसाइड गर्ला अरे, कोही रक्सी खाएर हिँड्ला अरे होइन, त्यो किन आफूलाई नोक्सान किन गर्ने? त्यो एकपल्ट त पर्छ नि, पिर त जसलाई पनि हुन्छ होइन।
हजुर
त्यो गरेर आफूले त्यो पाउने चिज पनि होइन होइन, एकपल्ट गुमेपछि गुम्यो गुम्यो नि त होइन।
भन्ने सोच गर्नुहुन्छ।
म चाहिँ त्यो हो। अनि त्यो सोचेर आफू दुःखी भएर हिँड्नु, त्यो अरूलाई त्यो व्यर्थमा त्यो नाटक देखाउनु चाहिँ मलाई अलिकति उयो लाग्छ क्या। अनि त्यो भएर हजुर
त्यसैले गर्दाखेरि तपाईँ चाहिँ खुसी नै रहन चाहनुहुन्छ र खुसी अरूलाई नै खुसी दिने, आफू पनि खुसी रहन,
खुसी नै हो। त्यही त, अब पुरानो कुरा छोडिदिउँ, किनभने अब मेरो अब नयाँ कथा त मेरो फ्यामिलीभित्र हो नि त। अब त मेरो फ्यामिलीलाई मैले खुसी राख्नु पऱ्यो नि त, किन त्यही भएर मेरो फ्यामिलीमा पनि मेरो बारेमा सबै थाहा छ होइन, मेरो पुरानो कथाहरू सबै थाहा छ, मेरो छोराहरूलाई इभन छोरीलाई थाहा छ होइन, अब नाम पनि थाहा छ उनीहरूलाई, पहिला को थियो भन्दा।
त्यसैले गर्दा नाटक गर्न चाहनुहुन्न एकदमै, उहाँहरूको लागि पनि खुसी।
म नाटक गर्दिनँ, किनभने अब खुल्लम खुल्ला हो। त्यो मान्छेले जति लुकाएर गर्छ नि, अब अहिले कति हुन्छ नि, मैले त्यो अरूलाई नराम्रो भन्नु खोजेको होइन, मान्छे धेरै सज्जन बन्नु खोज्छ होइन, आफ्नो बुढीको अगाडि ठिकै पर्छ, तर उसको यता पनि अर्को भइरहेको हुन्छ क्या। त्यसरी नाटक गर्दा किनभने आफ्नो टाउको किन दुखाउने, दुई दुईवटा यता राखेर होइन, यता एउटा गर्लफ्रेन्ड, यता एउटा आफ्नो फ्यामिली छ होइन, आफ्नो फ्यामिलीमै खुसी भयो भने राम्रो नि होइन। म चाहिँ त्यो सोचको हो। त्यही भएर हाम्रोमा चाहिँ एकदम घरमा चाहिँ फ्रेन्डली छ, कहिले अब बुढीसँग अब झगडा हुन्छ, केही कुरामा हुन्छ होइन, तर त्यस्तो यो कुरामा चाहिँ हुँदैन क्या, यो कुरामा।
तर राम्रैकै लागि हुन्छ,
त्यही भएर उसले मलाई अहिलेसम्म भनौँ न, पहिला मैले रक्सी खान्थेँ, त्योसँग ऊ डराउँथ्यो होइन, तर मलाई यो केटी सम्बन्धी अब कोहीसँग लाग्छ भने उसलाई चाहिँ अहिलेसम्म त्यो डर चाहिँ अहिले छैन। मैले अब 12 वर्ष भयो रक्सी छोडेको होइन, त्यसले गर्दा झन् ऊ अहिले ढुक्कै भइरहेछ क्या, एकदम खुसी, एकदम खुसी, फ्यामिली खुसी भने होइन, आफू त्यसै नै खुसी भइन्छ।
खुसी हुनुहुन्छ। हो,
अब त्यो पहिलाको कुरा लिएर यसो भएर बस्नु त त्यो राम्रो कुरा होइन।
हुन्छ, हस् हुन्छ, धन्यवाद तपाईँलाई होइन।
हजुर
र तपाईँ हाम्रो दीपक दाजु सधैँ यस्तै खुसी रहनुहोला भनेर अब हामी पनि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अनि एउटा खुसीको मौका मैले अलिकति भेटाएँ जस्तो लाग्यो यहाँनिर, किनभने अब आज चाहिँ यो सेप्टेम्बरको आज कति तारिक हजुरलाई नै सम्झाउन पर्ला, आज 12 सेप्टेम्बर होइन।
हजुर। ए आज त 12 हो।
र हामीलाई थाहा छ आज दीपक दाजुको चाहिँ बर्थडे हो, उहाँको चाहिँ जन्मदिन।
ए
र तपाईँलाई हामी अनलाइन भिडियो म्यागजिन jpthk.com तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट, हङकङमा भएको नेपाली र विदेशमा रहेको सम्पूर्ण नेपाली तथा स्वदेशका नेपालीहरूको तर्फबाट तपाईँलाई धेरै धेरै जन्मदिनको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
धन्यवाद। मलाई चाहिँ अलिक दुःख लाग्यो, एक वर्ष अलिकति बुढो भएछु त।
होइन, अघि तपाईँले भनिहाल्नु भयो नि, तपाईँ बल्ल 16 होइन, कति 17, भर्खर 17 भएको छ।
17 इन्टु गरेर 3 गर्नुपर्छ।
हुन्छ दीपक दाजु, तपाईँ अहिले चाहिँ हङकङमा हुनुहुन्छ, अब यत्रो 10-12 वर्ष, कति वर्ष भन्नुभयो अघि, 11 वर्षपछि हङकङमा हुनुहुन्छ, जहाँ चाहिँ तपाईँको बचपन बितेको थियो यो ठाउँमा होइन।
हजुर, म 11 वर्षपछि आएँ मैले। हजुर हजुर
अहिले फेरि तपाईँ चाहिँ त्यही स्कुलकै एउटा पुराना साथीहरूसँग, नयाँ साथीहरूसँग बसेर उहाँहरूसँग रमाइलो गर्ने एउटा कार्यक्रममा सहभागी हुनको लागि हङकङ आउनुभएको छ।
हजुर हजुर।
यस सन्दर्भमा हामीलाई अलिकति बताइदिनु होला।
ए यसमा चाहिँ मलाई किनभने हाम्रो रोशन लिम्बू भाइ, रोशन थापा, हाम्रो सुरज घले, भगवती बहिनी, अमिता गुरुङ बहिनी होइन, उहाँहरूले जुन चाहिँ मलाई सम्झेर हुँदा उनीहरूले लास्ट इयर ट्राई गर्नु खोजेको थियो, लास्ट इयर पनि ल्याउनु, लास्ट इयर चाहिँ त्यस्तै मिलेन किन म पनि युके जाने पऱ्यो, अनि उनीहरूले लास्ट इयरदेखि ट्राई गरेको, अनि योपालि चाहिँ जुन चाहिँ उहाँहरूले जुन चाहिँ सोचेर मलाई बोलाउनु भयो त्यसलाई एकदम म खुसी छु।
हजुर
किनभने यो चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ के सोचेको छु भन्दाखेरि म कुनै यो सो देखाउन आएको होइन, यो त हाम्रो गेट टुगेदरमा मेरो अब जतिले गीत सुनेको छ होइन, मेरो यस्तो यस्तो गीत थियो है भनेर कतिले सम्झना हुन्छ, कतिले स्मरण गराउनु त्यसको लागि हो विशेष गरी होइन।
हजुर, सम्झना दिलाउन, स्मरण गराउनलाई
यसमा चाहिँ कस्तो भने Gorkha school, Gorkha children school मात्र होइन, अरूलाई पनि इन्भाइट छ होइन यो प्रोग्राममा। किनभने अब कतिको त भनौँ न अब गोर्खा स्कुलको स्टुडेन्ट हो तर उसले बिहा गरेर पनि हुन्छ, उसको फ्यामिली पनि आओस् होइन, उसको छोराछोरी लोग उनीहरूलाई पनि मनपर्छ भने उनीहरू पनि आओस् होइन, अरू पनि हुन्छ कोही अब त्यति बेला लौरै थियो होला, उनीहरूले पनि त सुनेको छ नि त यो गीत, उनीहरू स्कुलमै पढ्नुपर्छ भन्ने छैन नि त होइन।
हो। हजुर
अब बिचबाट पहिला गीत त सुनेको थियो होला नि त।
हजुर, छोटो रूपमा भन्नुपर्दा दीपक थापाको गीत सुन्न चाहनुहुन्छ फेरि पनि उहाँकै स्वरमा भने आउनुहोला होइन, इन्डिया क्लबमा सेप्टेम्बर 14 तारिकमा बेलुका साँझ 6 बजेबाट हुन गइरहेको छ प्रोग्राम चाहिँ।
हजुर आउनु होला 14 तारिक। हजुर हजुर 6 बजीबाट। हजुर।
अनि तपाईँले अब त्यति बेलाको तपाईँको स्कुलको साथीहरू होइन, म्युजिक सम्बन्धी साथीहरू र अहिले पछिल्लो समयमा नेपालमा जानुभएपछि तपाईँको चेलाहरू भनेर चिनिन्छ होइन, उहाँहरूसँग पनि भेट्दै हुनुहुन्छ होला होइन? यहाँ थुप्रै छ होला नि हङकङमा।
ऊ अब हाम्रो ऊ मेरो के अरे यादव राई होइन, अब के अरे अहिले हङकङको टप गिटारिस्ट नेपालीहरूको होइन, उनीहरूले चाहिँ किनभने प्राय नेपालबाट आउने ब्यान्डलाई चाहिँ यादवहरू अब राजु गुरुङ, भीम पुन भनौँ न विशेष मैले चिनेको चाहिँ अब उनीहरू हो।
हजुर, हो, उहाँहरू इस्ट वेस्ट ब्यान्डको रूपमा चिन्नुहुन्छ, दिनुहुन्छ।
उनीहरूले चाहिँ ब्याकग्राउन्ड उनीहरूले चाहिँ म्युजिक दिनुहुन्छ होइन, त्यो चाहिँ अहिलेसम्म राम्रो हो।
हजुर,
किनभने मान्छेले ट्र्याकमा गाउनु भन्दाखेरि लाइभ गरेको धेरै राम्रो हुन्छ।
उहाँहरू चाहिँ तपाईँले सिकाउनु भएको उहाँहरूलाई होइन, खुसी हुनुहुन्छ, यहाँ भेटिरहनु भएको छ होला नि।
हजुर हजुर एकदम भेटिरहेको छु, पहिलो दिन आयो मलाई भेट्नलाई, एकदम खुसी लाग्यो।
हजुर, हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ।
अनि दीपकजी, अब हजुरले हामीलाई यो आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ, त्यसको लागि तपाईँ धेरै धेरै धन्यवाद छ। अन्त्यमा जाँदा जाँदै हाम्रो अनलाइन मित्रहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
अब म्युजिक भन्ने कुरा यस्तै हो, यसमा कहिले दुःखको कुरा हुन्छ, कहिले सुखको कुरा हुन्छ। तर किन भन्दाखेरि मान्छेले त्यो होइन, किनभने क्रिएसन हो होइन म्युजिक चाहिँ, त्यो चाहिँ आफूले ट्राई गर्नुपर्छ। अब कति अब पैसाले म्युजिसियन भएको होला, त्यो भन्दाखेरि पनि आफ्नो लगन हुन्छ, कसैलाई अब गड गिफ्टेड पनि हुन्छ, सिक्यो भने कुन चाहिँ कुरा चाहिँ सिकिँदैन होइन, म चाहिँ त्यही भन्छु। र म्युजिक कस्तो भने हाम्रो यो हिन्दीहरू सुन्नु भन्दाखेरि नेपाली गीतलाई प्रोत्साहन दियो भने चाहिँ धेरै राम्रो हुन्छ। किनभने अहिले नेपाली गीत पनि निकै राम्रो राम्रो नै आएको छ। नेपालमा पनि अब राम्रो गिटारिस्टहरू, राम्रो म्युजिसियनहरू छ, अहिले जन्मिरहेको छ, तर क्वालिटी पनि पहिलाको भन्दा चाहिँ धेरै नै राम्रो छ। त्यही हो। तर कस्तो भन्दाखेरि हाम्रो चाहिँ आफ्नोपनमा चाहिँ अलिक ढल्किनुपर्छ होला, अलिकति इन्डियनाइज उयसहरूमा जानु भन्दाखेरि मलाई चाहिँ त्यो लाग्छ होइन। किनभने अब जस्तो नेपथ्यले उनीहरूको लोक पपलाई कसरी होइन लोकलाई यता रकमा ढालेर त्यसरी गरेछ, त्यस्तै किसिमको चाहिँ अब नेपाली गीतहरूलाई, किनभने लोकगीतहरूलाई गर्नु मिल्छ, नमिल्ने होइन, विदेशी इन्स्ट्रुमेन्टमा, तर हाम्रो लोक उसलाई गर्नु मिल्छ, मौलिक नबिग्रिने
मौलिकता नबिग्रिने गरेर नेपाली गीत सङ्गीतलाई चाहिँ माया गरिदिन पर्यो।
माया गर्नु पऱ्यो, त्यही हो मेरो भन्नु।
हुन्छ।
विशेष गरी रीता गुरुङ बहिनी र jpthk.com लाई धेरै धेरै धन्यवाद छ। उहाँले यहाँसम्म के अरे बोलाएर मेरो सम्पूर्ण कथा उहाँले रेकर्ड गर्नुभयो र श्रोताहरूलाई उहाँहरूले प्रस्तुत गर्नुभयो। मैले कुनै झुटो बोलेको छु भने मलाई माफ गरिदिनु होला, कसैको नाममा मैले उयो गरेँ भने, किनभने लाइफ भन्ने कुरा अब होइन एकपल्ट हेर्नुहोस्, मन के अरे मन पऱ्यो भने पुरै हेर्नुहोस्, मन परेन भने बिचमै रोकिदिनुहोस्। धन्यवाद।
हुन्छ,
हजुर।